पहिलो सत्सङ्ग कार्यक्रम होला, किनभने इन्डियामा यति बेला 12 बजेर नाघेको छ, टक्कै 26 जनवरी भएको छ इन्डियामा। र 26 जनवरीमा हाम्रो दुईवटा ओकेजन पर्छ। एउटा हो हाम्रो परम पूज्य विभूजी महाराजजीको जन्मदिन, अनि अर्को हो हाम्रो गणतन्त्र दिवस है। अनि हामीलाई एकदमै बोनस प्लस पोइन्ट हामीले आज पाएको छौँ। यस्तो शुभ घडीमा हामीले एकदमै साधु सन्तको सत्सङ्ग अनि विचारहरू, भजन कीर्तन अनि हामी प्रेमी जिज्ञासु भक्तहरूको संसर्गमा हामीले आफ्नो यस पललाई हामीले राम्रोसँगले बिताउन गइरहेको छौँ। र सर्वप्रथम आजको यस हाम्रो विकली सत्सङ्गमा उपस्थित भइदिनु हुने सम्पूर्ण देश विदेशबाट जोडिनु भएको भक्तहरूलाई फेरि म न्यानो स्वागत अभिनन्दन टक्राउँदै र आजको पहिलो गुरुवन्दना प्रस्तुत गरिदिन हुनको निम्ति म हाम्रो आदरणीय बहिनी सरिता शर्मालाई म निवेदन गर्न चाहन्छु। प्रेम से बोलो श्री सद्गुरुदेव महाराज की जय।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। गुरु चरण कमल बलिहारी रे, गुरु चरण कमल बलिहारी रे, मेरे मन की दुविधा टारी रे, मेरे मन की दुविधा टारी रे, सद्गुरु चरण कमल बलिहारी रे, गुरु चरण कमल बलिहारी रे। भव सागर में नीर अपारा, भव सागर में नीर अपारा, डूब रहा नहीं मिले किनारा, डूब रहा नहीं मिले किनारा, पल में लिया उभारी रे गुरु, पल में लिया उभारी रे, सतगुरु चरण कमल बलिहारी रे, गुरु चरण कमल बलिहारी रे। काम क्रोध मद लोभ लुटेरे, काम क्रोध मद लोभ लुटेरे, जन्म जन्म की बेरी मेरे, जन्म जन्म की बेरी मेरे, सबको दिया दीन उबारी रे गुरु, सबको दीन उबारी रे गुरु, चरण कमल बलिहारी रे सद्गुरु, चरण कमल बलिहारी रे। द्वैत भाव सब दूर कराया, द्वैत भाव सब दूर कराया, पूर्ण ब्रह्मा एक दर्शाया, पूर्ण ब्रह्मा एक दर्शाया, घट घट जोत निहारी रे गुरु, घट घट जोत निहारी।
सतगुरु चरण कमल बलिहारी रे गुरु चरण कमल बलिहारी रे। युग युगत गुरु देव बताया, युग युगत गुरु देव बताए, ब्रह्मानंद शांति मन आए, ब्रह्मानंद शांति मन आए। मनुष्य देह सुधारी रे गुरु, मनुष्य देह सुधारी रे सतगुरु चरण कमल बलिहारी रे गुरु चरण कमल बलिहारी रे। मेरे मन की दुविधा तारी रे, मेरे मन की दुविधा तारी रे गुरु चरण कमल बलिहारी रे सतगुरु चरण कमल बलिहारी रे। बोल श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति श्री जगत जननी माता जी की जय।
जय। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। र हाम्रो आदरणीय बहिनीलाई गुरुवन्दना प्रस्तुतिको निम्ति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अब अगाडिको क्रममा आजको हाम्रो पहिलो सत्सङ्ग प्रस्तुत गरिदिन हुनको निम्ति म हाम्रो आदरणीय प्रेमी नम्रता राईज्यूलाई म निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
परम पूज्य श्री सतगुरुदेव महाराज की जय, आदिशक्ति जगत जननी श्री माता जी की जय, परम योगीराज श्री हंस जी महाराज की जय, दिव्य परिवार की जय। गुरु के सुमिरन मात्र से नासत है विघ्नानन, साथे सर्वारंभम धावत है सब संत। तुम्हारे पता के बिना हे प्रभु मंगलमय, पता तक होगा नहीं, खिले नए खिले नए। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति जगत जननी श्री माता जी की जय। सानादार श्री सद्गुरुदेव महाराज जी, दिव्य परिवार, साथै आजको यो साप्ताहिक सत्सङ्ग कार्यक्रममा उपस्थित हुनुभएका पूजनीय बाईजी, साथै देश विदेशबाट जोडिनुभएका सम्पूर्ण भगवत भक्तगण, साथै जिज्ञासु वर्गलाई म हार्दिक हृदयदेखि जय श्री सच्चिदानन्द टक्राउन चाहन्छु। र आज है म मेरो सञ्चालकको आज्ञालाई शिरोधार्य गर्दै हजुरहरूको अगाडि आफ्नो केही छोटो विचार, आफ्नो छोटो अनुभव राख्न हजुरहरूको अगाडि म उपस्थित छु। सर्वप्रथम है हामी अति नै भाग्यशाली छौँ, किनभने आजको यस्तो घोर समयमा होइन, यस्तो घोर जहाँ चाहिँ अब एकदमै अब त्राहिमाम त्राहिमाम छ भनौँ चारैतिर होइन, कति अब अशान्ति छ, यस्तो कोरोनाको समयमा पनि हामीले सत्सङ्गलाई लिने सत्सङ्ग प्राप्त गरिरहेको छौँ। सत्सङ्गको एउटा जस्तै एउटा अविरल गङ्गा बगि नै रहेको छ होइन, डेली नै हामीले एउटा सत्सङ्गलाई लिने अवसर प्राप्त गरिरहेको छौँ। र सत्सङ्गको महत्त्व चाहिँ हाम्रो जीवनमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, सत्सङ्ग सुन्नु चाहिँ कति महत्त्वपूर्ण छ हामीले भन्दाखेरि सत्सङ्ग चाहिँ एउटा आत्माको खुराक बन्यो है, सत्सङ्ग चाहिँ एउटा आत्माको खुराक बन्यो। सत्सङ्गद्वारा नै हामीले ईश्वरलाई जान्ने साथै आत्मा अनुभूति गर्ने इच्छा उत्पन्न हुँदो रहेछ। भनेदेखि अब आज सत्सङ्ग निरन्तर रूपमा हामीले सत्सङ्ग सुन्दै गएपछि होइन, हाम्रोमा एउटा त्यो एउटा भावना साथै एउटा इच्छा जागृत हुँदो रहेछ सत्सङ्गद्वारा कि हामीले ईश्वरलाई कसरी जान्न सक्छौँ। सत्सङ्ग मात्रै एउटा माध्यम रहेछ जसद्वारा चाहिँ हामीले ईश्वरप्रति होइन, ईश्वरलाई कसरी जान्न सकिन्छ भनेर एउटा माध्यम, साथै यो आत्मा जुन चाहिँ अब हामीले सत्सङ्ग सत्यको सङ्गत भन्ने जुन सत्यको कुरा गरियो, कुन सत्यको कुरा गरियो भने जुन चाहिँ म भित्र छ, जसले चाहिँ मलाई चलाइरहेको छ, त्यो सत्यलाई जान्ने माध्यम चाहिँ एउटा सत्सङ्ग हो भनेको छ है। बिन सत्सङ्ग विवेक न होए, राम कृपा बिना सुलभ न कोय। र बिना सत्सङ्ग चाहिँ हाम्रो विवेक पनि खुलिँदैन रहेछ र भगवान्को कृपा बिना हामीले, भगवान्को कृपा बिना पनि त्यो एकदमै सुलभ छैन। र आजको है यो जीवन होइन एकदमै क्षणभङ्गुर, मतलब यो जीवन छ, यो सांसारिक नाताहरू जति पनि छ एकदमै क्षणभङ्गुर छ होइन, यो चोला चाहिँ नै क्षणभङ्गुर छ। तर पनि आज गुरु महाराजले यो ज्ञानद्वारा होइन हामीलाई एउटा अब ज्ञानद्वारा चाहिँ अब हामीलाई अलिकति भए पनि अब कस्तो बनाइ एउटा कमलको फुलको भाँति हामीलाई बनाइदिनु भएको छ होइन। जीवनमा अब गुरु महाराजले सधैँ पनि एउटा हामीलाई सन्देश दिनुहुन्छ सद्भावनाको है, एउटा पोजिटिभ थिङ्किङ। अगर हामीले पोजिटिभ थिङ्किङ राख्यौँ भनेदेखि होइन हामीले रिजल्ट पनि त्यसरी नै पोजिटिभ नै पाउँदो रहेछौँ। र सत्सङ्ग सुन्नाले है, सत्सङ्ग सुन्नाले चाहिँ अब हाम्रो अब कति कति होइन कति कति अब जस्तै सत्सङ्ग सुन्नको लागि हो भने चाहिँ हामी एउटा नानीको भाँति, एउटा सानो नानीको भाँति भएर अगाडि आउनु पर्दो रहेछ। एउटा एकदम एउटा मनलाई काम क्रोध लोभ मोह अहङ्कारदेखि होइन पर राखेर एउटा खाली भाँडाको भाँति भएर सत्सङ्ग सुन्यौँ भनेदेखि मात्र हामीले सत्सङ्गको विषयहरू, सत्सङ्गमा जे सुनाइन्छ राम्रो कुराहरू, सत्य कुराहरूलाई हामीले हामीभित्र समावेश गर्न सक्दो रहेछौँ। र सत्सङ्ग सुन्न चाहिँ अति नै निरन्तर रूपमा सत्सङ्ग सुन्न अति नै आवश्यक छ, किनभने सत्सङ्गद्वारा मात्रै हामीले हाम्रो यो जीवनलाई होइन, यो जीवनलाई साथै यो हाम्रो जुन हामीभित्र सत्य छ, सत्य एउटै कुरा मात्र छ होइन, जसले हामीलाई चलाइरहेको छ, त्यसलाई हामीले जान्ने साथै अनुभूति गर्ने एउटा प्रेरणा साथै एउटा इच्छा सत्सङ्गद्वारा मात्रै हाम्रो उत्पन्न हुँदो रहेछ। र अब भनेको छ है यो भगवान्को अब गुरुको कृपा होइन, गुरुको कृपा त अब अनन्त छ नि त होइन, गुरु महाराजको कृपा त अनन्त छ। अब जति पनि हामीले होइन अब म त गर्ने गराउनेवाला, म जब हामी म भन्छु होइन, गर्ने गराउनेवाला चाहिँ एकैजना हुनुहुन्छ, त्यो भगवान् होइन, त्यो मालिक हुनुहुन्छ होइन, जसले चाहिँ हामीले खालि आफ्नो एक स्टेप होइन, एउटा पाइला मात्रै हाम्रो हो भने 99 कदम चाहिँ भगवान्ले, मालिकले चाहिँ हाम्रो लागि सारिदिएको हुन्छ। त्यसतर्फ है हामीले चाहिँ अब जहिले पनि एउटा पोजिटिभ बस्ने होइन, पोजिटिभ थिङ्किङ राख्ने। र यो ज्ञानलाई कसरी पाइन्छ, जसले चाहिँ अब हामीहरू ज्ञान लिइसकेका छौँ होइन, त्यसलाई चाहिँ अब निरन्तर रूपमा ध्यान सुमिरन गरेर है, ध्यान सुमिरन गरेर अझै जान्ने कोसिस गर्नुपर्ने रहेछ। किनभने अब हामी अब सत्सङ्गमा आएर है, अब मैले पनि ज्ञान लिएको पुरा साल भयो होइन, पुरा साल भयो, सानो सानो हुँदाखेरि मैले पनि ज्ञान पाएको, तर पनि अहिलेसम्म मैले त्यस्तो अनुभव गर्न सकेको छुइनँ। किन भन्दाखेरि आलस्यको कारणले किन अनुभव गर्न सकिनँ होइन। हामी सत्सङ्गमा आउँछौँ, सत्सङ्ग सुन्छौँ, हामीले हेर्छौँ, हाम्रा कति अब यहाँनिर पनि उपस्थित हुनुहुन्छ होइन, हाम्रा कति अनुभवी प्रेमीहरू हामी माझ उपस्थित हुनुहुन्छ, उहाँको सत्सङ्ग सुन्छ, अब कस्तो खुसी लाग्छ त्यो सत्सङ्ग सुनेर होइन। अब कस्तो अब मनै कस्तो कृतज्ञ भएर आउँछ, हाम्रो सन्त महात्माहरू हुन्छ, कस्तो खुसी लाग्छ हामीलाई। अब उहाँहरू त्यस्तो कसरी हुनुभयो भन्दाखेरि उहाँले नियमित रूपमा होइन गुरु महाराजको आज्ञालाई पालन गर्नु भइरहेको छ नि त, नियमित रूपमा उहाँले गुरु महाराजको आज्ञालाई पालन गर्नुहुन्छ, ध्यान सुमिरन गर्नुहुन्छ, सेवा भक्ति सेवा गर्नुहुन्छ। त्यही कारण उहाँको सत्सङ्गले हामीलाई एउटा मनमा लाग्छ। तर हामी त्यो किन हुन सक्दैनौँ होइन, हामी त्यो किन हुन सक्दैनौँ? त्यही ज्ञान र ज्ञान त सेमै पाएको हो नि त हामीले, उहाँहरूले पनि त्यही ज्ञान पाउनु भएको, हामीले पनि त्यही ज्ञान पाएको। त्यो क्वेसन म कोही बेला म आफूलाई आफैलाई गर्छु किन भनेर होइन, किनभने ज्ञान त एउटै हो होइन। समय पनि बहुत समय अगाडि नै मैले पनि ज्ञान पाएको, म सानो हुँदाखेरि मैले ज्ञान पाएको, तर यत्रो यत्रो अन्तरालमा पनि मैले त्यति अनुभव किन गर्न सकिनँ भन्दाखेरि आलस्यले गर्दो रहेछ नि त, एउटा अल्छीले गर्दाखेरि। किनभने म मनको पछि भागिरहेको छु नि त होइन, मनले मलाई बसमा गरिरहेको छ, मैले मनलाई बसमा गरेको छैन, मनले मलाई बसमा गरिरहेको छ। तर हामीले ज्ञान के कुराको पाएको छौँ भन्दाखेरि चाहिँ जुन ज्ञानको माध्यमद्वारा हामी आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छौँ, जुन ज्ञानको माध्यमद्वारा हामीले आफ्नो मनलाई बसमा गर्न सक्छौँ अनि त्यो भगवान्को ध्यान गर्न सक्छौँ। र हामीले है निरन्तर रूपमा भजन साधन गर्नु चाहिँ अति नै अनिवार्य रहेछ। जुन चाहिँ मलाई अब साधन एउटा सुमिरनको अस्ति हाम्रो यहाँ गुरु दिदी है, दिदीले पनि भन्नुहुन्थ्यो सुमिरनको बारेमा है, एउटा सत्सङ्गमा भन्नुहुँदै थियो। साँच्चै नै मलाई पनि के लाग्छ भने एकछिन होइन हामीले सायद त्यति होइन त्यति अनुभव गर्नु नसकौँ सुमिरन गरेर, त्यति माथि पुगेको नहौँ, तर खालि हामीले लगामै मात्र लगायौँ होइन, लगामै मात्र लगायौँ भने पनि हाम्रोमा त्यो एउटा स्थिरता आउँदो रहेछ, एउटा के भन्छ त्यसलाई, स्टेबल हुँदो रहेछ, हामी स्थिरता आउँदो रहेछ। खालि लगाम मात्रै लगाउनाले होइन, लगाम लगायो भने स्थिरता आउँछ हाम्रोमा, त्यो एउटा चञ्चलपन हुन्छ नि, त्यो घट्दै घट्दै कम्ती हुँदै हुँदै जाँदो रहेछ। भनेदेखि आज सुमिरन गर्नु, ध्यान सुमिरन गर्नु र सत्यको खोजी गर्नु चाहिँ अति नै आवश्यक छ होइन। आज अब हेरौँ विज्ञान होइन, आज अब कति एडभान्स भएर गयो, मान्छे कति एडभान्स भएर गएको छ। साथै अब हामी मान्छे कति कन्सियस छ अहिले होइन। अब सबै गर्छ हामी भौतिक क्षेत्रमा। अब जस्तै म यहाँनिर छु, म इजरायलमा छु होइन, मैले डिसाइड गरेको छु नि त, म 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष बस्छु भनेर होइन। अब म बस्छु, म पैसा कमाउँछु, म लाइफमा यो गर्छु, यो छ, यो छ, त्यो छ, सबै मैले सोचेको छु। तर मलाई थाहा छैन मेरो लाइफ कहिलेसम्म छ भनेर। तर हामी प्लान त्यो हिसाबले गर्छौँ नि त्यो जीवनमा होइन, म यो गर्छु, त्यो गर्छु, कति लामो प्लान छ मेरो, तर मलाई थाहै छैन अब मेरो जीवन चाहिँ आज छ कि भोलि छ, मलाई थाहा छैन। सोही प्रकार हामीहरू जब यो एउटा भौतिक क्षेत्रमा हामीले आफ्नो जीवनलाई त्यो हिसाबले सोच्छौँ भने आध्यात्मिक क्षेत्रमा पनि हामीले सोच्न अति नै अनिवार्य हुन्छ होइन। अब आध्यात्मिक क्षेत्रमा अब जब एउटा राम्रो कुरा, एउटा सत्सङ्ग भयो, एउटा होइन सत्सङ्ग, भजन, कीर्तन, जति जे पनि राम्रो कुराहरू छ त्यो हामी सबै भोलिलाई राख्छौँ नि त, बुढेसकाललाई राख्छौँ। अब हामी नर्मल बात गरौँ कसैसँग पनि, के भन्छ, ए को कहाँ जान्छौ, कसले गर्छौ पूजा आजा यता, त्यो त पछि गर्ने कुरा हो। तर हामीलाई थाहा छैन नि पछि हाम्रो छ कि छैन, हामी आज छौँ कि भोलि छ त्यो हामीलाई थाहा छैन। त्यसै कारण हामीले हाम्रो सोचलाई चाहिँ परिवर्तन गर्नु चाहिँ अति नै अनिवार्य रहेछ है। किनभने दिनदिनै हेर्दै जाउँ, दिनदिनै अब कस्तो अब भइसकिसक्यो समय होइन, कस्तो चाहिँ समय आइसकिसक्यो, चारै चारै दिशामा अब त्राहिमाम त्राहिमाम छ होइन। सो अब हामीले चाहिँ जीवनमा अब यो मानव चोला होइन, मानव चोला चाहिँ 84 लाख जोनीको बादमा हामीले मानव चोला पाएको होइन, तर यो मानव चोलालाई हामीले व्यर्थै जानु दिनु हुँदैन रहेछ है। आज हामी गुरु महाराजजीको सानिध्यमा छौँ है, जति पनि जिज्ञासुहरू हुनुहुन्छ तपाईँहरू पनि सत्सङ्ग निरन्तर रूपमा सुन्नुहोस् होइन, सत्सङ्गहरू निरन्तर रूपमा सुन्नुहोस्। तपाईँले एउटा नानीको भाँती एउटा सत्सङ्गमा आएर हामीहरूले पनि नानीको भाँती आएर सत्सङ्ग सुन्नु पर्दो रहेछ र मात्रै हामीले मनन गर्न सक्दो रहेछौँ होइन। चिन्तन हामीले गरिरहेको छौँ, मनन गरिरहेको छौँ है, तर हामीले त्यसलाई जीवनमा उतार्ने पनि कोसिस गर्नु पर्दो रहेछ। अब जस्तै अब एक दिनमा हाम्रो सत्सङ्ग अब 1.5 घन्टा, 1 घन्टा होइन, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्मको सत्सङ्ग हुन्छ। तर त्यो सत्सङ्ग सुनेर पनि होइन, त्यो काम, क्रोध, लोभ, मोह, अहङ्कार भित्र मनभरि राखेर सत्सङ्ग सुन्यो भने त्यो निष्फल, त्यसको फल नै पाउँदैन रहेछ। तसर्थ सत्सङ्ग सुन्नको लागि चाहिँ हामी एउटा खाली दिमाग, खाली मन लिएर छौँ भने चाहिँ हामीले राम्रो कुराहरू चाहिँ हामीभित्र लिएर जान सक्दो रहेछौँ है। र अब गुरु महाराजजीले सधैँ अब सद्भावनाको कुरा गर्नुहुन्छ, पोजिटिभ थिङ्किङ होइन। त्यो पोजिटिभ थिङ्किङ एउटा सकारात्मक विचार ल्याउन चाहिँ हामीले अति नै आवश्यक छ। त्यो सकारात्मक विचार चाहिँ केद्वारा आउँछ भन्दाखेरि फर्स्ट माध्यम चाहिँ के रहेछ, सत्सङ्ग। र सत्सङ्ग चाहिँ अब हामीले जति सक्दो होइन, जति सक्छौँ सुनेको राम्रो, सुन्नु मात्रै होइन, सुन्नु मात्रै सीमित नरहेर हामीले त्यसलाई मनन गरौँ होइन, मनन गरेर त्यसलाई हामीले जीवनमा उतार्ने कोसिस गरौँ। र गर्ने गराउनेवाला त भगवान् हुनुहुन्छ होइन, गर्ने गराउनेवाला भगवान् हुनुहुन्छ, हामी चाहिँ एउटा निमित्त हो। हामीले खालि एउटा आफ्नो एउटा जे उसको लागि आएको छौँ, हामी एउटा निमित्त हो, त्यो मात्र गर्ने हो, गर्ने गराउनेवाला भगवान् हुनुहुन्छ है। हामीले आफ्नो एउटा स्टेप सार्नु छ अगाडि भनेदेखि 99 कदम चाहिँ भगवान्ले हामीले निजी गरिदिनुहुन्छ। र जीवनमा है, अब जीवन त यस्तै हो होइन, केही पनि एउटा लामो समयको लागि एउटा पर्मानेन्ट केही पनि छैन हाम्रो जीवनमा। अनि यो मानव चोला पनि पर्मानेन्ट छैन, शाखा सन्तान जति जे पनि छ संसार केही पनि पर्मानेन्ट छैन। अन्तमा हामीले आफूसित के लगेर जाँदो रहेछ भन्दाखेरि कर्मको फल होइन। र हामीले कोसिस गर्नुपर्ने छ होइन, जति पनि हामी ज्ञानीहरू छौँ, हामीले ध्यान सुमिरनपट्टि एकदमै लागि पर्नुपर्ने रहेछ। अब अस्ति एउटा सत्सङ्गमा भन्नुहुँदै थियो है, एउटा मान्छेको जुनी अब बिना ध्यान सुमिरनको जुनी चाहिँ एउटा सुँगुरको जस्तो हो भनेर होइन। अब मैले चाहिँ त्यो मैले पनि सोचेँ, मलाई पनि पुरा डर लाग्यो, साँच्चै हो होइन। पशु पक्षी प्रायःले पनि गरिरहेको छ नि त, एउटा निरन्तर उनीहरूको जुन चाहिँ अब ल्याउनु, खुवाउनु, खिलाउनु होइन, सबै परिवार उनीहरूको पनि छ, उनीहरूले पनि गरिरहेको छ। तर मानिसलाई सृष्टिको सरताज किन भन्यो होइन? किनभने हामी सबै सर्वश्रेष्ठ प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी किन भन्यो भन्दाखेरि हामीमा त्यो क्षमता छ, हामीमा त्यो विवेक छ, जसको माध्यमद्वारा चाहिँ हामीले एउटा आफ्नो जीवनलाई होइन, यो जीवनलाई एउटा जुन चाहिँ चाहिँ परमात्माको अंश भन्यो नि त, जुन चाहिँ हामीभित्र अंश छ, जुन चाहिँ हामीभित्र आत्मा छ, त्यसलाई परमात्माको अंश भन्ने होइन, त्यसलाई हामी परमात्मासँग जोड्ने एउटा हाम्रोमा क्षमता छ, जुन चाहिँ चाहिँ गुरुमाजीले आज हामीलाई ज्ञान दिएर ज्ञान दिनुभएको छ। त्यो ज्ञानमा त्यो ध्यान सुमिरन हामी निरन्तर रूपमा गऱ्यौँ भनेदेखि चाहिँ हामीले पनि त्यो भगवान्को होइन जुन चाहिँ अब नाम छ होइन, जुन चाहिँ चाहिँ अब भनेको छ नि त्यो अन्धाले पनि गर्नु सक्छ होइन, जुन चाहिँ बहिराले पनि सुन्नु सक्छ, अन्धाले पनि देख्न सक्छ, बहिराले पनि सुन्नु सक्छ, अनि लुला लङ्गडाले पनि गर्नु सक्छ। त्यो ज्ञान होइन, त्यो ज्ञान गुरुमाजीले आज हामीलाई दिनुभएको छ। र है गुरुमाजी साँच्चै नै दयालु हुनुहुन्छ, किनभने मैले मेरै इक्जाम्पल दिइहालेँ, मैले यत्रो साल भयो मैले ज्ञान लिएको होइन, तर पनि मैले अनुभव गर्दैको छुइनँ भन्नु त मलाई आफूले आफूसँग मलाई लाज हुने कुरा हो नि त। अब त्यो लाज मलाई कोसँग लागेको भन्दा मलाई मेरो भित्र जो छ मलाई उसँग लाज लागेको हो नि त होइन। मैले कुन मुखले भन्नु मैले अनुभव गर्न सकेको छुइनँ भनेर, किनभने त्यो त अब मलाई किन मैले गर्न सकिनँ त्यो आलस्यको कारणले हो नि त। त्यो मैले मसँग नै लाज लाग्छ, मतलब मेरो भित्र छ नि त एउटा सत्य छ नि त होइन, उसँग मलाई लाज लाग्छ। र अझै पनि गुरुमाजी दयालु हुनुहुन्छ, किनभने उहाँले यस्तो मौका बारम्बार दिइरहनु भएको छ नि त है। यो सत्यको दरबार हो, यहाँ म अगाडि आएर अब मैले जति नै सोचेर राखेँ पनि जे नै राखे पनि त्यो भन्नु सक्ने कुरा आउँदैन होइन। जति नै जे पनि छ मलाई जे मैले अनुभव गरेको छु त्यही नै यहाँनिर भन्ने हो है। र सायद मेरो समय पनि भयो होला र मेरो विचारलाई बेसी है समय नलम्बाउँदै अगाडि पनि हाम्रो वक्ताहरू हुनुहुन्छ, साथै पूजनीय बाइजी पनि विराजमान हुनुहुन्छ र उहाँको सत्सङ्गहरू सुनेर है हामीले चिन्तन मनन र आफ्नो जीवनमा उतार्ने है कोसिस गरौँ भन्दै मेरो सानो सत्सङ्गलाई म यहीँ नै स्थगित गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
जय। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। र हाम्रो आदरणीय प्रेमीजी नम्रताज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले सत्सङ्गमा सुनाउनु हुँदै थियो कि हामीलाई सत्सङ्ग किन जरुरी छ र हामीलाई हाम्रो जीवनमा सत्सङ्गको के महत्त्व छ भन्ने कुराहरू सुनाउनु हुँदै थियो। र मानिसको हाम्रो मन हमेसा नै काम क्रोध लोभ मोह अहङ्कारले घेरिएको हुन्छ हमेसा नै। र त्यसैले हाम्रो कबीर साहबले पनि भन्नुहुन्छ कि माया मरी न मन मरा मरमर गया शरीर, आशा तृष्णा ना मरी कह गए दास कबीर। आशा तृष्णा त कहिले पनि मर्दैन। हामीले डे टु डे सत्सङ्ग भजन भन्ने कुरा चाहिँ हामीले एभ्री डे फलो गर्नुपर्छ। एज हामीले खाना खाएको जस्तै नै हामीले साधन अनि सत्सङ्ग चाहिँ डेली नै हामीले खुराक लिनुपर्छ, तब मात्रै हामीले आफ्नो आत्माको उत्थान गर्न सक्छौँ है। र अब अगाडिको क्रममा हाम्रो सरू काफ्ले दिदीलाई एउटा भजन प्रस्तुत गरिदिन हुनको निम्ति म निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगत जननी माता जी की जय। इतनी शक्ति मुझे दो मेरे सतगुरु, इतनी शक्ति मुझे दो मेरे सतगुरु, तेरी भक्ति में खुद को मिटाती चलूं, तेरी भक्ति में खुद को मिटाती चलूं, इतनी शक्ति मुझे दो मेरे सतगुरु। चाहे राहों में कितनी मुसीबत पड़े, फिर भी तेरा दिया गीत गाती चलूं, इतनी शक्ति मुझे दो मेरे सतगुरु, इतनी शक्ति मुझे दो मेरे सतगुरु। दूसरों की मदद की जरूरत नहीं, दूसरों की मदद की जरूरत नहीं, मुझको केवल तुम्हारी मदद चाहिए, मुझको केवल तुम्हारी मदद चाहिए। लड़खड़ाए न मेरे कदम राह में, लड़खड़ाए न मेरे कदम राह में, नाम का तीर डंका बजाती चलूं, नाम का तीर डंका बजाती चलूं, इतनी शक्ति मुझे दो मेरे सतगुरु, इतनी शक्ति मुझे दो मेरे सतगुरु। ना हो ओझल मेरी पूर्व के पाप से, ना हो ओझल मेरी पूर्व के पाप से, सो न जाऊं यही डर सताता मुझे, सो न जाऊं यही डर सताता मुझे। इतना वरदान दे दो मेरे देवता, इतना वरदान दे दो मेरे देवता। खुद भी जागूं जगत को जगाती चलूं, खुद भी जागूं जगत को जगाती चलूं, इतनी शक्ति मुझे दो मेरे सतगुरु, इतनी शक्ति मुझे दो मेरे सतगुरु। चाह मुझको नहीं धर्म के अर्थ की, चाह मुझको नहीं धर्म के अर्थ की, काम की मोक्ष की भी जरूरत नहीं, काम की मोक्ष की भी जरूरत नहीं। उम्र भर तेरी उल्फत की मस्ती रहे, उम्र भर तेरी मस्ती की उल्फत रहे। तेरी महिमा निराली सुनाती चलूं, तेरी महिमा निराली सुनाती चलूं, इतनी शक्ति मुझे दो मेरे सतगुरु, इतनी शक्ति मुझे दो मेरे सतगुरु। मेरे जैसे अनेकों मिलेंगे तुम्हें, मेरे जैसे अनेकों मिलेंगे तुम्हें, पर हमारे लिए तो तुम ही एक हो, पर हमारे लिए तो तुम ही एक हो। धूल चरणों की मिलती रहे उम्र भर, धूल चरणों की मिलती रहे उम्र भर। तेरे चरणों में सिर को चढ़ाती चलूं, तेरे चरणों में सिर को चढ़ाती चलूं, इतनी शक्ति मुझे दो मेरे सतगुरु, इतनी शक्ति मुझे दो मेरे सतगुरु। तेरी भक्ति में खुद को मिटाती चलूं, तेरी भक्ति में खुद को मिटाती चलूं, इतनी शक्ति मुझे दो मेरे सतगुरु। प्रेम से बोले श्री सतगुरुदेव महाराज की जय।
प्रेम से बोलिए श्री सतगुरुदेव महाराज की जय। र आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद सुन्दर भजन प्रस्तुतिको निम्ति। र अब धेरै विलम्ब नगरी म आजको दोस्रो सत्सङ्ग जोड्न चाहन्छु यहाँ। र सत्सङ्गको निम्ति हाम्रो आदरणीय दिदी सिमरन थापाज्यूलाई म आफ्नो विचार प्रस्तुत गरिदिनु हुनको निम्ति निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सतगुरुदेव महाराज की जय।
प्रेम से बोलो श्री सतगुरुदेव महाराज की जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म, तस्मै श्री गुरुदेव नमः। आनन्द कन्द भगवान की जय, श्री सतगुरुदेव महाराज की जय, परम आराध्य जगजननी श्री माताजी की जय। प्राणको आधार श्री सतगुरुदेव महाराजजी, आदरणीय बाईजी, साथै अनलाइन सत्सङ्गमा भेला हुनुभएका देश प्रदेशबाट प्रेमी सज्जनगण एवं जिज्ञासु दाजुभाइ तथा दिदीबहिनी र आदरणीय बाईजीको चरणमा नमन गर्दै मेरो सानो सत्सङ्ग भनौँ या आफ्नो अनुभव हजुरहरूको अगाडि राख्न गइरहेको छु। हुनु त अब बोल्दै जाँदाखेरि कतिपय शब्दहरू नमिल्न जाला है, त्यसमा पहिलाबाटै क्षमा चाहन्छु। र भर्खरै हाम्रो पूर्ववक्ता बहिनीले पनि अति नै अति नै राम्रो ढङ्गले है उहाँले आफ्नो अनुभव हजुरहरूमाथि राख्नुभयो। पक्कै नै उहाँको त्यो अमृतमय वचन भनौँ है, सत्सङ्गले हजुरहरूको हृदयलाई अवश्य नै छुन गएको छ भन्ने आशा गरेको छु। र म पनि है जहाँसम्म महाराजीको आशीर्वाद रहन्छ, जहाँसम्म उहाँको कृपा रहन्छ, त्यहाँसम्म म हजुरहरूलाई मेरो पनि सानो अनुभव राख्न चाहन्छु। भनेका छन् कि तुम्हारी सत्ता के बिना हे प्रभु मङ्गलम हो, पत्ता तक हिलता नहीं खिले न एक फुल। भन्नुको अर्थ तपाईँहरूलाई त थाहै नै भएको कि भगवानको बिना चाहिँ एउटा पत्ता धरी हिल्दैन भनेपछि अब सत्सङ्ग भनेको कुरो त एउटा हामीले यहाँनिर त एकदमै सत्य कुरो राख्नुपर्छ। कसैको त वाक्य पनि फुट्दैन सत्सङ्ग सुनाउँदाखेरि, जयकारा मात्र लगाएर त्यतिमै हामी जान्छौँ। किनभने जबसम्म गुरुको कृपा हुँदैन तबसम्म हाम्रो आवाजबाट शब्द निक्लिँदैन। त्यसै प्रकारले हाम्रो बहिनीले भन्नुहुँदै थियो सत्सङ्ग हाम्रो जीवन आत्माको खुराक हो भन्नुहुँदै थियो होइन। त्यसै प्रकारले सत्सङ्ग हाम्रो जीवनको लागि अति नै महत्त्वपूर्ण हो, जसमा कि सत्सङ्ग त्यो पहिलो सिँढी हो अध्यात्मको। जसो प्रकारले हामीले जब कुनै पनि टेम्पलमा जाउँ, कुनै पनि गिर्जामा जाउँ, हामीले आफ्नो स्टेप जब चाल्दै जान्छौँ, राख्दै जान्छौँ, सत्सङ्गमै त्यही प्रकारले आज सुन्यौँ, एक दुई शब्द हामीले मनन गऱ्यौँ, भोलि सुन्यौँ, त्यस्तै प्रकारले स्टेप बढ्दै जान्छ। त्यहाँबाट हामीले मन्दिरको ढोकामा पुग्छौँ। जब मन्दिरको अगाडि गएर त्यहाँनिर भगवानको मूर्ति हुन्छ, हामीले भगवानको मूर्तिको अगाडि कहिले पनि सिधा उभिएर, ठिङ्ग उभिएर टल टल आँखाले कहिले पनि हेर्दैनौँ। यो चाहिँ मैले हाम्रो जिज्ञासु वर्गलाई चाहिँ अलिकति भन्न गइरहेको छु है, र पनि मैले बुझाउन चाहिरहेको छु। हुनु त हजुरहरू अब धेरै नै बुझिसक्नु भएको छ, र पनि आज मेरो पालो आएकोले गर्दाखेरि हजुरहरूलाई केही त्यो अलिकति सुगन्ध थप्न गइरहेको छु है। त्यसै प्रकारले हामीले कहिले पनि भगवानको मन्दिरमा गएर है, बुद्ध भगवानको होस्, चाहे रामको होस्, चाहे यीशु ख्रीष्टको होस्, अगाडि गएर हामीले टलटल हेर्दैनौँ। त्यहाँ पनि विनम्र भावले गएर आफ्नो शीश ढुकाएर हामीले प्रणाम गर्छौँ। भन्नुको मतलब त्यो जुन मूर्तिले पनि हामीलाई सङ्केत दिइरहेको छ, त्यो जुन शक्ति जुन हामीमा विद्यमान छ त्यो तिमी भित्रै छ, तिमी भित्रै खोज, तिमी भित्रै बसेर हेर, तिमीले आफूले आफूलाई ढकढकाऊ भित्र, तब तिम्रो लागि द्वार खोलिनेछ भनेर मूर्तिले पनि हामीलाई सङ्केत दिइरहेको हुन्छ। तब जब हामीले जान्छौँ मूर्तिको कहिले पनि कुनै पनि भ्यालु हुँदैन। हेर्नुहोस्, अब मान्छेकोमा यो एउटा हाम्रो जिज्ञासु वर्गकोमा सायद दुविधा हुन जाला, म तपाईँहरूलाई सम्झाउन चाहन्छु। किन भन्दाखेरि मूर्ति त हजारौँ दोकानमा हुन्छ, हेर्नुहोस्, मूर्तिको कहिले पूजा हुँदैन। के को पूजा हुन्छ भन्दाखेरि मन्दिरमा पनि मूर्ति राख्दा जबसम्म पण्डित आएर प्राण प्रतिष्ठा गर्दैन तबसम्म मूर्तिको भ्यालु हुँदैन। किनभने त्यो प्राण जब हालिदिनुहुन्छ उसले पण्डितको द्वारा, त्यो प्राणको पूजा हुन्छ। भन्नुको मतलब हामीभित्र पनि त्यो प्राण शक्ति छ, हामीभित्र पनि त्यो प्राण शक्ति भएको कारणले गर्दा हामी आज तातो छौँ। तर कुन शक्ति निक्लेर जाँदा हामी चिसो हुन्छौँ, हाम्रो यो शरीरको भ्यालु हुँदैन। कुन शक्ति निक्लेर जाँदा हामी सडेर जान्छौँ, त्यो शक्तिलाई जान्नु छ। त्यही कारणले गर्दाखेरि समय समयमा सद्गुरुहरू नाना अवतार लिएर आउनुहुन्छ हामीलाई जनाउनुको लागि। तर हामीले जान्नु पर्यो, हामी अगाडि बढ्नु पर्यो। भगवान्ले भन्नुभएको छ, तैँले एक पाइला सार, म त 10 पाइला सार्छु तँमा। तर अगर हामीले पाइला पछि सार्यौँ भने भगवान्ले पछि सार्नुहुन्छ। त्यही कारणले हामीले जान्नुपर्छ, जबसम्म हामीलाई गुरु महाराजजीको कृपा हुँदैन तबसम्म हामीले त्यो ज्ञानलाई जान्दैनौँ, त्यो उल्टा नामलाई जान्दैनौँ, जो चाहिँ जानेर हामीले आफूभित्र भएको त्यो परम शक्तिलाई हामीले जान्दछौँ। त्यस्तै प्रकारले हामीले देखेका छौँ कि भगवान् धेरैवटा नाममा विद्यमान छ। हेर्नुहोस्, कृष्ण भन्छ, राम भन्छ, बुद्ध भन्छ, यीशु ख्रीष्ट भन्छ, तर त्यो सब गुणवाचक नाम हो, तर नाम त एउटै छ। त्यो नामलाई जान्नु छ, उल्टा नामलाई जान्नु छ।
जो चाहिँ अब हाम्रो हिन्दू धर्ममा हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको छ, कोही पनि मृत भयो भनेदेखिलाई काखमा लाँदाखेरि के भन्दै लान्छ भन्दाखेरि राम नाम सत्य है भन्दै लानुहुन्छ। राम नाम सत्य, राम सत्य है कहिले पनि भन्नु भएन, राम नाम सत्य है, किनभने रामको नाम चाहिँ सत्य हो। त्यही कारणले त्यो सत्य चाहिँ के हो त्यो त जान्नुपर्छ। जब हामीलाई धेरैवटा पुँजी एकट्ठा भएपछि चाहिँ गुरु महाराजजीको आशीर्वादले गर्दा हाम्रो बाइजी शान्त महात्माहरूको माध्यमद्वारा हामीले त्यो ज्ञानलाई प्राप्त गर्छौँ। जब हामीले त्यो ज्ञान प्राप्त गर्छौँ त्यो दिन हामीलाई थाहा हुन्छ, अरे त्यो नाम त हामी भित्रै थिएछ, त्यो त हामीभित्रै थिएछ, त्यति पनि नजानेको। तर गुरुको बिना हामीले कहिले पनि जान्न सक्दैन। जबसम्म गुरुको कृपा हुँदैन तबसम्म हामी भित्रै छ, तर हामीले जान्न सक्दैनौँ। जब हामीले महाराजजीको असीम कृपाले, गुरु महाराजजीको असीम कृपाले बाई महात्माहरूको माध्यमद्वारा हामीले त्यो नाम पाउँछौँ, जब हामी भजन बज्छौँ त्यति बेला फर्स्टमै यो म भन्नु चाहन्छु, त्यो छाप लाग्छ हाम्रो हृदयमा। जस्तो प्रकारले त्यो छाप चाहिँ विश्वासको छाप हुन्छ, त्यो छाप चाहिँ एउटा ढुङ्गामा जब छाप लाग्छ, कुनै पनि एउटा ठुलो ढुङ्गामा जब छाप लाग्छ, त्यो ढुङ्गाको छाप कहिले पनि मेटिँदैन। साधारण हावापानी, साधारण यो जुन चाहिँ हाम्रो माहौलहरू छ त्यसले हामीलाई बिलाउन सक्दैन, किनभने हामी दृढ विश्वास हुन्छ। समयमा हाम्रो यो सङ्गतिहरूले गर्दाखेरि अलिकति ढलफल हुन्छौँ, तर त्यो ढलफल किन त्यो धुलो लाग्छ। तर जब हामीले सत्सङ्ग सुन्दै जान्छौँ, जब हाम्रो यसलाई बाई महात्माजीको सानिध्य मिल्दै जान्छ, फेरि त्यो पखालेर स्वतन्त्र भएर त्यो सिक्का एउटा महाराजजीले सधैँ नै भन्नुहुन्छ, एउटा सिक्का चाहिँ जमिनमा छ भने त्यो धुलो लागेपछि तर त्यो सिक्काको भ्यालु कहिले पनि मेटिँदैन नि त। त्यो धुलो हटाएपछि सिक्काको भ्यालु त सेम हो, सेम हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई जुन छाप छ त्यो विश्वासमा रहेर त्यसलाई कहिले तोडिन दिनु हुँदैन। त्यसमा अगाडि बढ्यो भनेदेखिलाई हामीलाई हेर्नुहोस्, अहिले तपाईँलाई म यहाँको कुरो गर्छु है, मेरो भर्खरको घटनाको कुरो गर्छु। मेरो इम्प्लोयर बित्नुभयो, त्यो कारणले गर्दा 3 विक्स म चाहिँ एब्सेन्ट थिएँ, तपाईँहरू अगाडि आउनु सकिनँ, किनभने त्यत्रो साल भएको, 5 वर्षभन्दा ज्यादा भइसकेको है। अब मेरो इम्प्लोयर बित्दाखेरि अब अरू जग्गामा जानुको लागि मलाई अलिकति एडजस्ट हुनु टाइम नै लाग्छ। फेरि मैले महाराजजीको त्यस्तो फर्स्ट डेदेखि नै मैले स्टेज बनाएर है सत्सङ्गहरू गरेर त्यहाँनिर आरतीहरू गरेको, एक्कासी महाराजजीको फोटोहरू निकाल्दाखेरि मेरो दिलमा कति पीडा भएको थियो होला। तर त्यति बेला कसले सम्हाल्ने, अरू आएर त सम्हाल्नु भएन नि। त्यो नाम जो हामीले पाएको छौँ, जो म भित्र छ, त्यो नामले नै हामीलाई सम्हाल्ने के दिन्छ, शक्ति दिन्छ, भित्रबाट शक्ति दिन्छ। किनभनेदेखिलाई एउटा हेर्नुहोस्, हामीलाई किनभनेदेखिलाई अरूले सोच्छ होला, कति बेला चाहिँ हामीले त्यो सत्सङ्गहरू हाम्रो भित्र त्यो शक्तिहरू पाउँछौँ अनि हामीलाई एउटा सन्तुष्टि भन्नेपना हुन्छ भन्ने कुरो अब हाम्रो जिज्ञासुहरूले पनि हेर्नुहोस् है, अब सोच्नु सक्ला। हेर्नुहोस्, म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। जब हामीले सत्सङ्ग सुनाउँदाखेरि है कुनै पनि शब्द हामीलाई अब जिज्ञासुमै उपदेश लिनुभन्दा अगाडिको कुरो गर्दैछु, जिज्ञासुमा पनि हामीले कुनै पनि भजनहरू, मिठो भजनहरू सुन्दा या त सत्सङ्गहरू सुन्दाखेरि हाम्रो जिउले पनि हामीलाई सङ्केत गर्छ, जिरिङ्ग भन्ने बनाउँछ। त्यति बेला के भएको हुन्छ भन्ने त्यति बेला आफूले सोच्नु, अरे मेरो आत्मा चाहिँ प्रसन्न भयो। किनभने जब हाम्रो आत्मा प्रसन्न हुन्छ तब नै जिउले पनि साथ दिन्छ कि जिरिङ्ग भन्ने पर्न आउँछ, अनि त्यो शब्दै हामीले त्यो शब्दहरूलाई बुझ्न सक्छौँ। त्यही कारणले गर्दाखेरि मैले भनिहालेँ, सत्सङ्ग हाम्रो जीवनको लागि अति नै महत्त्व। सत्सङ्गै एउटा यो यस्तो अध्यात्मको पहिलो सिँढी हो जसले चाहिँ हामीले त्यो ज्ञानलाई बुझ्न सक्छौँ। सत्सङ्ग बिना हामीले त्यो ज्ञानलाई बुझ्न सक्दैनौँ। त्यो सत्सङ्ग पाउनुको लागि पनि हाम्रो पूर्व जन्मको पुरा हाम्रो एकदमै अब अहोभाग्य हुनु पर्यो होइन हाम्रो। त्यो कारणले गर्दाखेरि भगवान्को कृपाले गर्दाखेरि नै हामीले सत्सङ्ग पाउँछौँ। किनभने हामीले धेरैपल्ट सोच्छौँ कि बडे भाग्य पाए सत्सङ्ग भनेर भन्छ, भाग्यले पाउँछौँ भनेर भन्छौँ। तर कतिजनाले सोच्छ कि कसरी हामीले त दिन प्रतिदिन पाइरहेको छौँ भनिन्छ, तर दिन प्रतिदिन पाउँछौँ किनभने भाग्य जागेको छ नि त। अब अस्तितिर हेर्नुहोस् है, सत्सङ्ग बगिरहेको थियो, तर मेरो भाग्यमा थिएन, किनभने म यता काम गर्नु उता काम गर्नु, त्यति बेला मेरो यो भाग्यले साथ दिएको थिएन, त्यति बेला मलाई कृपा भएको थिएन, म त यता काम धनमा, किनभने हामी एउटा गृहस्थीमा बाँधेपछि है अब कामको पनि जरुरतै रहेछ। अब यो जग्गामा त झन् काम पाउने नितान्तै आवश्यक छ। हामीले अगर 3 महिनाभित्रमा हाम्रो इम्प्लोय बितेर 3 महिनाभित्रमा हामीले काम पाएन भनेदेखिलाई त हामी त वापस जानुपर्छ। त्यो कारणले गर्दाखेरि पनि अवश्य नै पर्छ हामीले काम खोज्नुको लागि पनि। तर अब काम खोज्दाखेरि चाहिँ यता हाम्रो सत्सङ्गबाट मेरो के हुन्छ, अब छुट्छ, मेरो सत्सङ्ग छुट्छ, तर मेरो मन त लागिरहेको हुन्छ। किनभने त्यो छाप जुन पहिला मैले उपदेश लिँदाको त्यो जुन छाप छ, त्यो छापलाई मेटाउनु दिनु भएन नि त। त्यो मेरो छाप मेरो हृदयमा छ नि त। त्यो कारणले गर्दाखेरि जब हामीले सन्त महात्माको सानिध्यमा जान्छौँ, सन्त महात्माको सत्सङ्ग सुन्नु, हामीले छर्लङ्गै बुझ्छौँ, त्यहाँनिर ध्यान सुमिरनमा मन लाग्छ। त्यस्तै प्रकारले गर्दाखेरि म तपाईँहरूलाई त अब धेरै त के भन्नु है, सबैजनाले अब के अरे धेरै नै अब सत्सङ्गको बारेमा है, अब सत्सङ्ग भन्नु नै अब हरिचर्चा हो, त्यस्तै बारेमा अनि सङ्गतिको बारेमा पनि हामी कुरा गर्छौँ कि राम्रो सङ्गति र कुसङ्गतिले पनि हामीलाई डगमगाउँछ भन्ने कुराहरू पनि गर्छौँ है। त्यस्तै सिलसिलामा म तपाईँहरूलाई एउटा सानो, ज्यादा टाइम लिँदैन है, म सानो एउटा छोटो एउटा कथाको रूपमा भन्न चाहन्छु है। एउटा राजाको पासमा चाहिँ के थियो, सङ्गतिको बारेमा म तपाईँहरूलाई भन्दैछु है। के थियो भन्दाखेरि एउटा सुगा थियो होइन। एक राजाले सुनको पिँजडामा सुगालाई राखेको थियो, तर एक दिन अब सुगाको टाइम भयो, ऊ बितेर गयो। तर राजाले कस्तो फिल गर्यो भन्दा सुनसान भएको जस्तै। अन्त मन्त्रीलाई बोलाएर भन्नुहुन्छ, र मन्त्री, मेरो यो सुनको पिँजडा एकदमै खाली भयो, अब तपाईँ गएर है यस्तो गाउँठाउँमा गएर हेर्नुहोस्, कसैकोमा सुगा छ भने ल्याएर आउनुहोस् भनेर चाहिँ मन्त्रीलाई के गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ। तब मन्त्रीले अब हेरेर जानुहुन्छ, सर्च गर्नुहुन्छ। त्यति बेला एउटा के अरे ऋषिमुनिको कुटियामा पुग्नुहुन्छ, त्यहाँनिर सुगा हुन्छ होइन। अन्त त्यहाँबाट मन्त्रीले विनम्र भावले भन्नुहुन्छ, ऋषिमुनि, म त के अरे राजाको आज्ञा लिएर है म त यसरी सुगा खोज्दै आएको, हजुरको कुटियामा पाएँ, यदि तपाईँको आज्ञा छ भनेदेखिलाई म के यो सुगा लानु दिनुहुन्छ भनेर भन्दाखेरि चाहिँ ऋषिमुनिले के भन्नुहुन्छ, राजाको आज्ञा त सिर्फ अब मेरो पहिलो आज्ञा हो जस्तै हो, तपाईँले लानु सक्नुहुन्छ, किन नै। अन्त उहाँले त्यो सुगा ल्याएर आउनुहुन्छ, पिँजडामा राख्नुहुन्छ, हेर्नुहोस् है, सुनको पिँजडामा। बिहान उठेपछि त्यो सुगाले के पुरा श्लोक पढ्नु थाल्छ, हेर्नुहोस् है। किनभनेदेखिलाई ऋषिमुनिले श्लोक पढेको देखेर उसले व्याख्यात रूपमा श्लोक पढ्नुहुन्छ। त्यहाँनिर जब त्यो घाम झुल्किँदै गएपछि, राजा उठ्नुहोस्, अब ढिलो हुन्छ, भगवान्को भजन ध्यान गर्नुपर्छ, नभए त यो श्वासले तपाईँलाई छोडेर जान्छ, त्यति बेला तपाईँले टाइम पाउँदैन भनेर त्यस्तो प्रकारले भन्छ कन्टिन्यू। त्यो भन्दाखेरि राजाको त मन एकदमै प्रसन्न हुन्छ, बिहान एकदमै प्रसन्न, माहौलै सबै एकदमै पिस, एकदमै शान्ति, एकदम त्यस्तो फिल गर्छ सुगाको माध्यमद्वारा, थ्रुबाट पनि भनौँ न होइन। तर अब त्यसरी नै दिन बित्दै जान्छ, त्यो सुगा पनि बितेर जान्छ। हेर्नुहोस्, त्यो सुगा बितेर गएपछि राजा त अब हुन्छ नि त है, जो अब हामी कन्टिन्यू अब जसको सङ्गतिमा छौँ त्यो अब जाँदाखेरि त एउटा खालीपना हुन्छ। तब फेरि मन्त्रीलाई भन्नुहुन्छ, तपाईँले सर्च गरेर फेरि ल्याउनुहोस् भन्नुहुन्छ होइन, खोजेर। मन्त्री गएर जाँदाखेरि चाहिँ मन्त्री कहाँ पुग्नुहुन्छ भन्दा कसाईको घरमा पुग्नुहुन्छ। हेर्नुहोस् है, कसाईको घरमा त्यो पिँजडामा सुगा हुन्छ। कसाईलाई पनि अब विनम्र भावले भनेर कसाईले पनि भन्नुहुन्छ, हुन्छ लानुहोस् भनेर अब त्यो सुगा ल्याउनु भयो। त्यो सुगा चाहिँ के हुन्छ भन्दा तिनीहरू दाजुभाइ हुन्छ, एउटै आमाको छोरा हुन्छ दुईजना होइन। तर एउटा चाहिँ ऋषिमुनिको कुटियामा भयो, एउटा चाहिँ कसाईको घरमा। अन्त अब राजाले हेर्छ अब सेम सुगा, अब राजाको त प्रसन्नताको त ठेगानै रहेन। जब राखे बिहान उठ्दाखेरि के भन्छ त्यो सुगाले, ए राजा उठ, उठिनस् भने तेरो टाउको छिनाइदिन्छु भनेर भन्नुहुन्छ। त्यस्तो देखेपछि त राजाले त अफकोर्स जसलाई पनि रिस उठ्छ। बिहानै उठेर त्यहाँबाट राजाले त्यो पिँजडाबाट निकालेर चाहिँ त्यो सुगालाई चाहिँ घितोनीमा फालिदिनुहुन्छ डरबाट। फर्स्टको सुगा जो श्लोक पढ्ने थियो, सुगा मर्दाखेरि पुरा नगरमा नै शोक प्रकट गरेर झन्डा खडा गरेको थियो। भन्नुको अर्थ चाहिँ सेम दाजुभाइ हो, त्यहाँ के को फरक पर्यो भन्दा सङ्गतिको फरक पर्यो। एउटा सुगा चाहिँ ऋषिमुनिको सङ्गतले गर्दा उसले राम्रो राम्रो वचनहरू सुनेर राजालाई पनि शान्त गरायो। तर एउटा चाहिँ कसाईको घरमा ऊ चाहिँ बिहान उठ्ने बित्तिकै उसले आफ्नो छोरालाई ए उठ, अहिलेसम्म सुतिरहेको भनेको चाहिँ सुगाले त्यो रट्ने बानी भयो। त्यो हुँदाखेरि चाहिँ सङ्गतिबाट पनि हामी जोगिनु नितान्त आवश्यक रहेछ। हेर्नुहोस् है, हुनु त अब हाम्रो मनमाथि पनि डिपेन्ड गर्छ है। सङ्गति भन्नुको मतलब हाम्रो त्यो प्रेमीहरू मात्रै राम्रो हुन्छ भन्ने कुरो पनि होइन मेरो, किनभने मेरो पनि साथीहरू छ जो उपदेशी छैन, उनीहरू पनि एकदमै प्रिय छ मेरो लागि, उनीहरू पनि हेल्प गर्नुमा भयङ्कर राम्रो छ। तर हामी जस्तो किचडमा रहेर पनि कमलको फुल जस्तो भएर बस्यो भनेदेखिलाई चाहिँ अब जिन्दगी चाहिँ इजी हुँदो रहेछ भन्ने चाहिँ मलाई अहिले अलिकति भए पनि है महाराजको कृपाले गर्दा चाहिँ अनुभव भइरहेको छ है। तपाईँहरूको समय अब निकै लिए, अब भन्दै जाँदा फेरि अब के अरे आउँदै गरेको के अरे बाढी चाहिँ के रोकिँदैन भन्ने पारा के सत्सङ्ग जति भन्यो उति खुल्दै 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 गएको जस्तो हुन्छ है। अन्त त्यही कारणले गर्दा फेरि अब हजुरहरूको टाइममा अब टाइमलाई पनि हेर्नु पर्यो, अब निकै 10:30 हुन लागेछ। र अब म पछाडि पूजनीय भाइजी हुनुहुन्छ, भाइजीहरूको मुखारबिन्दबाट त जहिले पनि अमृतै बर्सिन्छ है। उहाँहरूको जुन चाहिँ वचनहरूले त सिधै हृदयमा स्पर्श गर्छ। त्यही कारणले गर्दा हामीले है मेरो अब मैले त अब जानी नजानी आफ्नो अनुभवहरू तपाईँहरूमाथि सेयर गरेँ है। त्यसमा कतिचोटिहरू अब भुल हुन जाला, शब्द मिलेन, म अब त्यो त मिलेनै मिलेन कतिवटा कुरोहरू है, त्यसमा म क्षमा प्रार्थी छु भन्दै है मेरो यो सानो अनुभव भनौँ है, मेरो यो सत्सङ्ग यहाँ नै अन्त गर्न चाहन्छु। हरि ओम तत्सत। प्रेमले भन्नुहोस् श्री सद्गुरुदेव महाराज की जय, परमाराध्य जगजननी श्री माताजी की जय।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। र आदरणीय हाम्रो सिमरन दिदीलाई आफ्नो सुन्दर अनि सारगर्भित सत्सङ्ग विचारको निम्ति एकदमै आभारी छु। र अब अगाडि हाम्रो अगाडिको क्रममा हाम्रो आदरणीय रिदम राई ज्यूलाई म आफ्नो भजन प्रस्तुतिको निम्ति म निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
हेलो, साउन्ड आउँदैछ है?
आउँदैछ साथी, आउँदैछ।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा, सन्तको सुन्दर देशमा। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। सबैको श्वासमा तिमी जता देख्छु तिम्रै छ सृष्टि। सबैको श्वासमा तिमी, जता देख्छु तिम्रै छ सृष्टि। बुझ्नै नसक्ने लीला तिम्रो, अनन्त तिम्रो दृष्टि। बुझ्नै नसक्ने लीला तिम्रो, अनन्त तिम्रो दृष्टि, अनन्त तिम्रो दृष्टि। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। हरेक दिनहरूमा सत्सङ्ग सेवा म पाऊँ। हरेक दिनहरूमा सत्सङ्ग सेवा म पाऊँ। प्रभु कहिले नछुटोस् यो भक्ति, जन्म जन्मको म प्यासी। प्रभु कहिले नछुटोस् यो भक्ति, जन्म जन्मको म प्यासी, जन्म जन्मको म प्यासी। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। कहाँ थिएँ म कहाँ ल्यायो सन्तको सुन्दर देशमा। कहाँ थिएँ म कहाँ ल्यायो सन्तको सुन्दर देशमा, सन्तको सुन्दर देशमा। मेरो सतगुरु दीन दयालु, कसरी म चढौँ प्रणाम। साँचो गुरु दरबार की जय।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदरणीय रितम दादालाई आफ्नो सुन्दर अनि एकदमै भावपूर्ण भजन प्रस्तुतिको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ एकदमै भजन गाउँदा गाउँदै एकदमै भाव विभोर हुनुभयो है। र के गर्नु, अब गुरु महाराजको कृपा हामीलाई यस्तो छ कि हामीले बयान गरेर हामीले बयान गर्न सक्दैनौँ। र हाम्रो भजनहरूमा पनि इच एन्ड एभ्री भजनमा पनि ती यो सायद उत्तम गिरीज्यूले बनाउनु भएको भजन हो यो, ती भावपूर्ण भजन छ है। र सबैको मनलाई के भन्ने एउटा भावुक बनाइदिने भजन नै छ। र दादालाई एकदमै धेरै धेरै धन्यवाद। र आज यस सत्सङ्गमा, हाम्रो सत्सङ्गमा हाम्रो वरिष्ठ गुरुभक्त डाक्टर जेपी अग्रवाल पनि हामीसँग हुनुहुँदो रहेछ र उहाँलाई पनि एकदमै धेरै धेरै हाम्रो इजरायल मानव धर्म टिमकोबाट स्वागत जनाउँदै र अगाडिको क्रममा हाम्रो आजको सत्सङ्ग, अन्तिम सत्सङ्ग र हाम्रो पूजनीय महात्मा योगभाइजीबाट हामीले श्रवण गर्नेछौँ र सबैले आफ्नो मनलाई एकाग्र गरेर यो सत्सङ्गलाई श्रवण गरेर निधिध्यासन गर्ने चेष्टा गरौँ भन्दै भाइजीलाई म नम्र निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। सृष्टि स्थिति विनाशनं शक्तिभूते सनातनी गुणाश्रय गुणमयी नारायणी नमोस्तुते। नारायणी नमोस्तुते। बोली श्री सद्गुरुदेव महाराज की जय। संपूर्ण महान दिव्य विभूतियों की जय। आजको इजरायलको साप्ताहिक सत्सङ्गमा पाल्नुहुने सम्पूर्ण आदरणीय प्रेमी सज्जन वृन्द, हामी 2:30 बजी 2:30 बजीदेखि अति नै सुन्दर सुन्दर मार्मिक विचारहरू श्रवण गरिरहेका थियौँ। हाम्रो पूर्ववक्ता बहिनीहरूले अति नै सुन्दर सुन्दर आफ्नो अनुभवहरू उहाँले व्यक्त गरिसक्नु भएको छ र भर्खरै अति नै सुन्दर भजनलाई पनि हामीले श्रवण गर्यौँ। त्यसै पनि आजको दिन अत्यन्त पवित्र हौसला र उल्लासको साथ मनाउने यो घडी हो, यो दिन हो। एक पन्थ दो काज भने जस्तै आज साप्ताहिक सत्सङ्गलाई आज हामी श्री विभूजी महाराजजीको पावन जन्म उत्सवलाई सत्सङ्गको रूपमा मनाइरहेका छौँ र आज गणतन्त्र दिवस पनि हो। महापुरुषहरूले यस्तो तिथि, यस्तो दिन, यस्तो वारलाई चुनेर नै उहाँहरूले संसारमा अवतरित हुनुहुन्छ, किनकि त्यो दिनको पनि विशेषता हुन्छ, तिथिको पनि विशेषता हुन्छ र समझदारको लागि साह्रै काफी समझदार भक्तहरू अवश्य नै बुझ्नुहुन्छ, सम्झिनुहुन्छ। र विभूजी महाराजजीले यो धाराधाम संसारमा अवतरित भएर अब यो छुपेको कुरा होइन भनेर मात्रै जानिने कुरा पनि होइन। बचपन बालकको अवस्थादेखि नै विभूजी महाराजजी आफ्नो विचार, आफ्नो ध्यानलाई ज्ञानको प्रचार, ध्यान भक्तितिर आफ्नो भावनालाई लगाउँदै जनकल्याणको लागि अनेकौं देश विदेशमा भ्रमण गर्दै ज्ञानको प्रचार गरिराख्नु भएको छ, आजसम्म गरि नै राख्नु भएको छ। अवस्था बालकदेखि नै उहाँले यो ज्ञानको प्रचारमा आफ्नो दिमागलाई लगाउनु भयो। अब साधारण व्यक्ति, साधारण मानवको बालकहरू हुन्थ्यो भने हजुरलाई थाहा छ, दुनियाँमा गर्नेवाला व्यक्तिको लागि अनेक प्रकारको कर्महरू हुन्छन्।
जसले जस्तो कर्महरू गर्न चाहन्छन् ती सबै कर्महरू संसारमा छन्। राम्रोमा अति नै राम्रो कर्महरू, नराम्रोमा अति नै नराम्रो कर्महरू। अब हामीमा डिपेन्ड गर्छ कि हामी कुन चाहिँ कर्मलाई चुन्छौँ, कुनलाई हामी चोइस गर्छौँ, हामी छाँट्दछौँ। दुई मार्ग हुन्छ, एक श्रेय मार्ग और एक प्रेय मार्ग, एक भौतिक और एक भक्ति। और दुई मार्गलाई चुन्नै एक मानवले नि सक्दछ। र दुई मार्गमा जो कर्महरू हुन्छन्, दुई मार्गका जो कर्महरू छन्, मानवले नि गर्दछन्, दानवले गर्दैनन्, एनिमल्सले गर्दैनन्, पशु प्राणीले गर्दैनन्, मानवले नै गर्दछन्। अब श्रेय मार्गमा श्रेय मार्गलाई अपनाउँदा के हुन्छ, प्रेय मार्गलाई अपनाउँदा के हुन्छ, यो पनि मानव जातिलाई थाहा हुन्छ। अब यो थाहा हुनुको लागि एकदम धेरै धेरै विद्वान हुनु अनि पढ्नु लेख्नुको कोही आवश्यकता हुँदैन। अनपढभन्दा अनपढ व्यक्तिलाई पनि थाहा हुन्छ कि श्रेय मार्ग अपनाउनाले के हुन्छ, प्रेय मार्ग अपनाउनाले के हुन्छ र कुन कर्म गर्दा त्यसको प्रतिफल के हुन्छ, त्यसको रिजल्ट के निक्लिन्छ आखिरीमा गएर, त्यो एक अनपढभन्दा अनपढ व्यक्तिलाई पनि थाहा हुन्छ। अरू कोही पनि हुन्, हिन्दू हुन्, मुस्लिम हुन्, सिख हुन्, इसाई हुन्, फारसी हुन्, बौद्धिस्ट हुन्, कोही पनि किन नहुन्, मानव जातिलाई थाहा हुन्छ। फेरि पनि किन जुन चाहिँ कर्म गर्नाले आफूलाई हानि हुन्छ, हामी परेशान हुन्छौँ, हाम्रो नोक्सान हुन्छ, हामी रुन्छौँ, टेन्सनमा हुन्छौँ, आफ्नो परिवारलाई टेन्सनमा पार्दछौँ र पनि तिनी कर्मै गर्न आनन्द आउँछ, त्यही कर्म गर्न मन लाग्छ, त्यस्तै कर्म गर्नतिर मन जान्छ। र एक कर्म जो महान हुन्छ, श्रेय कर्म हुन्छ, त्यो कर्मले त्यो कर्तालाई कति आनन्द दिन्छ, कति सुख दिन्छ, कति सुखी हुन्छ र परिवार कति खुसी हुन्छन्। तर ती कर्मतिर मानवको मन जाँदैन। यही विशेषता सङ्गत अन्नपानीको प्रभाव, अज्ञानताको कारण। र किन हाम्रो मन गलत सङ्गतमा किन गयो, अज्ञानता किन भयो, आहार व्यवहार किन व्यवहार भन्दाखेरि कोही हामीलाई सम्झाउने वाला, सिकाउने वाला, बताउने वाला नहुनाले गर्दा थाहा भएन। किनभने अब देखिराखिएको छ, आखिरी मान्छेले नै त गर्ने हो, हामीहरूले नै यो कार्यलाई गर्ने हो भन्ने त्यो भावनाले त्यसको आखिरीमा हामी जाँदैन, यसको रिजल्ट के निक्लिन्छ त्यतातिर नगइकन ती कर्महरू गर्नतिर लाग्दछौँ, चाहे परिणाम जेसुकै मिलोस्। र यसैले राम्रो नराम्रोको भेदलाई छुट्याउनुको लागि हामीलाई महापुरुषको अत्यन्त आवश्यकता पर्दछ। हामी पढ्न गएनौँ भने अब पढ्न त हामीले नि पढ्दछ नि, त्यो विद्या त हाम्रै भित्र छ, तर पनि कोही व्यक्ति सिकाउने वाला टिचर भएन भने, गुरु भएन भने त्यो आफ्नै भित्र भएको मन बुद्धि त्यो विद्यालाई हामी प्रकट गर्न सक्दैनौँ अरू त्यो ज्ञान हामीलाई कदाचित हुनै सक्दैन। अब जब हामी पढ्छौँ, सिक्छौँ, गुन्छौँ, तब त्यो हाम्रै भित्रबाट नै त्यो विवेक बुद्धिहरू आइरहेको हुन्छ। त्यो विद्या त हाम्रै भित्र छुपेको थियो नि, तर सिकाउने वाला नहुनाले गर्दा हामीले उसलाई प्रकट गर्न सक्दैनौँ, सकेनौँ, ऊदेखि लाभ प्राप्त गर्न सकेनौँ। ठिक त्यस्तै प्रकारले जो ज्ञान हो, जो विवेक हो, जो बुद्धि हो, जो सत्य हो, भक्ति हो, भजन हो। त्यो कोही बाहिरको वस्तु होइन, हाम्रै भित्र भएको त्यो खजाना हो, अत्यन्त सुखकारी, सुख दिने। तर गुरु बिना ज्ञान नहोई, ज्ञान बिना ध्यान नहोई और ध्यान बिना मुक्ति नहोई। गुरु बिना ज्ञान हुँदैन। र यसैले यहाँ हामीलाई सद्गुरुको आवश्यकता पर्दछ। सद्गुरुको मतलब जो सत्यलाई बताउनुको लागि, जो हाम्रो मन संसार अज्ञानको अन्धकारमा भट्किरहेको छ, भट्किरहेको थियो, त्यो अन्धकार, अज्ञान रूपी अन्धकारदेखि हाम्रो मनलाई हटाएर ज्ञान रूपी प्रकाशमा लगाई जोड दिनुहुन्छ। मतलब राम्रो नराम्रोको भेद तब नै खुल्दछ। र तत्त्वदर्शीको मतलब पनि त्यही हो, जो तत्त्व हो जसको आधारमा संसार टिकिएको छ, त्यो सार हो, एसेन्स हो, त्यो तत्त्व हो। र पनि हामी देख्न सक्दैनौँ। र त्यो सार तत्त्व के हो, त्यो एसेन्स त्यसलाई बताउन दर्शाउनको लागि नि महापुरुषको आवश्यकता पर्दछ। उनलाई नै सद्गुरु भनिन्छ, उसलाई तत्त्वदर्शी भनिन्छ। र यसैले संसारमा अजन्मा, जसको कहिले जन्म हुँदैन, जसको कहिले मरण हुँदैन, उनलाई पनि मानव समाजलाई ज्ञानको राह देखाउनको लागि, भट्किरहेको मानवलाई, पतनतिर गइरहेको मानवलाई उत्थानमा लगाउनको लागि, उनको कल्याणको लागि अजन्मा शक्ति उनलाई जन्म लिनु पर्दछ। अदृश्य उनलाई दृश्यमान हुनु पर्दछ। निराकार शक्ति उनलाई साकारमा प्रकट हुनु पर्दछ। र प्रकट भएर साधारण मानव जस्तै, साधारण रङरूप मानव जस्तै भएर र उनको कर्म क्रियाकलाप सेम टु सेम मानवकै जस्तो गरेर र मानवलाई सम्झाउनु पर्दछ। फेरि पनि उनको कर्म र हाम्रो कर्ममा अति नै डिफरेन्ट हुन्छ। हामी त्यही कर्म गर्छौँ, हाम्रो अलग्गै हुन्छ। महापुरुषहरूले त्यही कर्म गर्दछन्, अलग्गै त्यसको रूप रङ हुन्छ, अलग्गै उसको अर्थ, अलग्गै उसको भेद हुन्छ। र महापुरुषले कर्म छुटाउन आउँदैनन्, कर्म सिकाउन आउँदछन्। र यसैले महापुरुष आएर स्वयं कर्मठ बनेर कर्म गरेर देखाउनुहुन्छ, कर्म गरे बिना धर्म हुँदैन भनेर। र विभूजी महाराजजी बचपनदेखि नै जब सिलगढीमा प्रोग्राम हुन्थ्यो, सानै हुनुहुन्थ्यो विभूजी महाराजजी, जब गुरु महाराजजी प्रवचन दिइगरेको हुनुहुन्थ्यो, त्यति बेला विभूजी महाराजजीको हातबाट मुखबाट त्यो माइक छिनेर चाहिँ आफै प्लेमी सज्जनौ, प्लेमी सज्जनौ भनेर कहीँ कहीँ के अरे त्यो प्रवचनमा अझै पनि पाइन्छ। त्यो विभूजी महाराजजीको एकदम तोतली भाषामा सत्सङ्ग बोल्न आउँदैन, त्यो शब्दै राम्रो फुटेकै थिएन र पनि त्यति बेलादेखि उहाँले सत्सङ्ग सुनाउन प्रारम्भ गर्नुभएको छ, भएको थियो। यही महापुरुषको एक विशेषता हो, महापुरुषको यही विशेषता। यसैले भनेको छ नि, वर्क is worship, कि मनुष्यको रूपको, रङको, चतुराईको, धनको, सम्पत्तिको पूजा हुँदैन, कि कर्मको पूजा हुन्छ। उनले जो कर्म गर्नुहुन्छ महापुरुषहरूले, त्यो लिमिटेड, सीमित हुँदैन, आफ्नो परिवार तकको लागि हुँदैन, आफ्नो देश, आफ्नो गाउँघरको लागि मात्रै हुँदैन, पुरा संसारभरको लागि उहाँको विशाल हृदय हुन्छ र जनकल्याणको लागि आउनुहुन्छ। यसैले जो उहाँले कर्म गर्नुहुन्छ, सबै एक एक कर्मको पछि अर्थ छुपेको हुन्छ। कुनै भेदभाव बिना, कुनै कारण बिना, कोही लोभ लालच बिना, कुनै स्वार्थी बिना उहाँले सबको कल्याणको भावनाको साथमा त्यो सत्यको प्रचार जो कहिले नाश नहुने त्यसको प्रचार गर्नुहुन्छ। ले लो रे कोई राम का प्यारा, आवाज लगा लो गली गली।
राम नाम की हिरे मोती संत बखने गली गली, ले लो रे कोई राम का प्यारा आवाज लगा लो गली गली। रामको नाम रूपी जो मोती हो हिरा, त्यसलाई लिएर गली गली आवाज लगाउँदै हिँड्नुहुन्छ। राम नाम की हिरे मोती सन्त बखने गली गली, तर कोही यस्तो रामको भक्त हुनुहुन्छ भने ले लो रे कोही राम का प्यारा। यदि रामदेखि कोही प्यार गर्नेवाला भक्त हुनुहुन्छ भने लुट्नुहोस्, लिनुहोस्। राम नाम की लूट है, लूट सके तो लूट, अन्तकाले पछताओगे जब प्राण जाएगा छूट। यो सन्देश दिनुहुन्छ। यो सन्देश हमेसा हर कालमा युग पुरुषहरूले, महापुरुषहरूले संसारमा हमेसा हर युगमा सन्देश दिनुभयो। यही क्रियाकलापलाई उहाँले गर्नुभयो, कर्मलाई गर्नुभयो। आज यो कलिकालमा पनि वो शक्ति यो रूपमा प्रकट भएर यो ज्ञानको प्रचार गरिराख्नु भएको छ। तर जब महापुरुष आएर संसारमा हामीलाई सन्देश दिनुहुन्छ, सम्झाउनुहुन्छ, त्यति बेला हाम्रो मन मायामा उल्झिरहेको हुनाले गर्दा, मायारूपी दलदलमा फँसेकोले गर्दा, तेरो मेरो ईर्ष्या जलिसी यस कारणले गर्दा कम्पिटिसन, उसको त्यति भए त मेरो किन भएन, अब म पनि होइन, कम्पिटिसनको जमाना, कम्पिटिसन। र यस्तो हाम्रो विचार, यस्तो दुनियाँदारीमा फँसेको विचारले बुझ्नु सक्दैन महापुरुषहरूको सन्देशलाई, महापुरुषको ज्ञानलाई। यसैले जब महापुरुष आउनुहुन्छ बुझ्दैनौँ, जब जानुहुन्छ नि मूर्ति बनाएर प्रतिमा बनाएर अनि पूजा गर्छौँ। अब हातबाट त चिडिया चुग गई खेत, अब पछताए होत क्या। अब चिडिया चराहरूले त खेतलाई चुगेर दानालाई खाएर उडेर गए, अब गएर हाहा गरे के गर्ने, पछताएर के हुन्छ? समय हुँदै हामीले विचार गर्नुपर्छ, समय हुँदै हामीले सोच्नुपर्छ। जब महापुरुषले केही सन्देश दिनुहुन्छ हाम्रो मनमा एक शङ्का, जस्तो मलाई सानो कुरा मलाई सुनाउँदा सुन्दा यही सिलसिलामा याद आयो, जो मुलुक दास भनी एक बहुत ही अहंकारी र एक नास्तिक विचारवाला एक मानव थियो। जब एक बार एक सन्त महावीर स्वामी, एक सन्तले सत्सङ्ग उहाँले दिँदै हुनुहुन्थ्यो र अब सत्सङ्गको बिचमा सबै सन्त महापुरुषहरूको नाम त आउँछ नै आउँछ, सम्झाउनु अब किनकि सिधा साधी त हामी बुझ्दै बुझ्दैनौँ, सम्झाउनुको लागि सानो कुरालाई सम्झाउनुको लागि नाना प्रकारको आकाश र पातालको कुरा लिएर मानवलाई सम्झाउनुको लागि महापुरुषहरूले त्यस्तो सहारा लिएर सम्झाउनुहुन्छ, जसरी भए पनि मानवले बुझुन् भनेर। र उहाँले सत्सङ्गमा सुनाउँदै हुनुहुन्थ्यो, सबैलाई पाल्ने जसले सृष्टि गर्यो उसले पालन पनि गर्छ र सबैको पालन पोषण गर्ने वही शक्ति हो, वही नाम हो, वही भगवान हो, वही राम हो, सबैको हृदयमा रमण गरिरहेको छ भनेर यस्तो प्रकारले उहाँले जब सत्सङ्ग दिइराख्नु भएको थियो, त्यो व्यक्तिले पनि सुनिरहेको थियो। उसको मनमा एक यस्तो विचार आयो, ठिकै छ, राम्रै विचार आयो त्यति बेला उसको मनमा, यदि साँच्चै नै यो महात्माले भने जस्तै यदि त्यो पाल्नेवाला खिलाउनेवाला सबैको पालनहारा यदि राम हो भने अब म हेर्छु कसरी मलाई खिलाउन आउँछ। महात्माहरू त्यत्तिकै भन्छन् कि पाल्नेवाला राम हो भनेर, अब म जान्छु बिहार जङ्गलको ए ठुलो रुखमाथि गएर म बसेर हेर्छु त्यो कुन चाहिँ राम रहेछ खिलाउने पाल्ने सबैलाई, अरू मलाई आएर खिलाउँछ मलाई पाल्छ भने अनि मात्रै साधुको कुरा महात्माको कुरालाई म विश्वास गर्छु, साँच्चै नै भगवान हुनुहुँदो रहेछ भनेर उसले चाहिँ एकदम जङ्गलमा गएर बस्यो। अब त्यही त मूर्खको सामने भगवान पनि डराउनुहुन्छ अरे क्या, मूर्खदेखि भगवान पनि डराउनुहुन्छ। के सज्जनले त बुझिहाल्छ नि, मूर्ख त बुझ्दै बुझ्दैन नि, डराउनै पर्छ नि। र अनि भगवान चाहिँ यस्तो रूप बनाउनु भयो उसलाई विश्वास दिलाउनुको लागि, उसको भावनाले वास्तविक उसले सत्य जनाउनुको लागि भगवान एक बराती जन्ती भन्छ नि, बराती बिहा गर्नको लागि एक बरातको भगवानले यस्तो रचना रच्नुभयो र नाना प्रकारको 36 प्रकारको पकवान व्यञ्जन बनाउनु भयो। अनि अब बिहा गर्नको लागि जन्ती पुरा लिएर जाइराख्नु जन्तीको रूपमा। र जाँदा जाँदै जाँदा जाँदै एक रुख मुनि त्यहाँ पानीहरूको सुविधा थियो। अब राति हुन आँट्यो, यही जलपान गरौँ अनि अगाडि बढौँ भनेर जब उहाँले भोजन पानी गर्नको लागि तयार हुनुभयो, त्यति बेला एक शेरको दहाडलाई सुन्नुभयो उहाँहरूले र भने, अरे राति भयो, शेर आउँदैछ, एकदम शेरको आवाज आयो, खानापिना पछि नपरौँ, हामी शुभ कार्यको लागि निक्लेको, यसैले हामी अघि बढौँ, खाना छोडौँ भनेर सबै खाना छोडेर अगाडि बढे जन्तीहरू, त्यो मतलब त्यो के अरे बरातीहरू। एकछिनपछि अब त्यहाँनिर चाहिँ अब चोरहरू घुमिराख्दा रहेछ। अब यो कहानी कथा त हामी कति सुनेको होला, तर सुनेर यो कथा राम्रो रहेछ, कहानी राम्रो हो, त्यतिमै हामी सीमित रहन्छौँ। तर यो कथाले हामीलाई के जनाउन चाहँदैछ, यो कहानीले हामीलाई के शिक्षा दिइरहेको छ, त्यसमा ध्यान दियौँ भने त्यसलाई हामी कहानीको रूपमा लिँदैनौँ, कथाको रूपमा लिँदैनौँ, त्यो हाम्रो लागि एक शिक्षक, एक ज्ञानी बनेर हामीलाई ज्ञान दिइरहेको छ। र त्यसले अत्यन्त लाभ प्राप्त गरेर हामी जीवनमा, मनमा, स्वभावमा, आहार व्यवहारमा हामी परिवर्तन ल्याउन सक्छौँ। र अब त्यहाँ चोरहरू आए, अब कहीँ न कहीँ एक लिडरसिप गर्ने एक लिडर त हुन्छ हुन्छ नि त, एक सबैले अनि भोक लागिरहेको थियो चोरहरूलाई, सबैले अरे कति राम्रो 36 प्रकारको खाना, अब बिहाको खाना खाउँ खाउँ भनेर सब। एकजना अलिकति चतुरपना रहेछ, उसले के भन्छ, अरे एकछिन एक दिन खाना नखाएर मर्दैनौ, कसैलाई थाहा होला हामी चोरहरू यसरी घुमिरहन्छौँ, हामीहरूलाई मार्नको लागि पोइजन मिलाएर खाना राखेको, अनि हामी खायौँ भने मर्छौँ। यसैले सबैभन्दा पहिले यो राखेर खाना कहीँ हेरिरहेको होला हामीहरूलाई, यसलाई पहिले हामी खोजेर निकालौँ, पहिले उसैले यो खाना खिलाउँ भनेर भन्यो। सबै खोज्न थाले, कोही कता कोही कता, र त्यो व्यक्ति माथि बसिरहेको थियो। एकजनाले देख्यो, अरे चोर त माथि बस, के अरे त्यो जहर मिलाउनेवाला व्यक्ति त रुखमाथि पो बसिरहेको रहेछ भनेर भन्यो। सबैजना भेला भए अरू सबैले भने, ए भाइ तिमीले राखेको खाना हो यो, आऊ तिमी खाऊ यहाँ, तिमीले खानुपर्छ भनेर भन्न थाले चोरहरूले। यो चोरको नजरमा चोर, जस्तो चस्मा लाउँछौँ त्यस्तै देख्छौँ होइन, साधुको नजरमा साधु, चोरको नजरमा चोर। उनीहरू चोर थिए, बिचरा भोले भाले व्यक्तिलाई चोरै देखे। र मुलुकदासले भन्छ, अरे मलाई भोक लागेको छैन, म खान्न, मलाई आनन्द आइरहेछ बसिराख्न, म यहाँ रुखमा हावा लिएर बसिरहेको छु भन्छ। अनि होइन होइन खानै पर्छ भने, नै मलाई भोक लागेको छैन, म किन खान्छु, किन आउँछु भन्छ। अच्छा भनेर सबै जति आइटम्सहरू थियो नि त्यहाँ सबै अलिअलि अलिअलि लिएर अनि मजाले मिलाएर चाहिँ एकजना रुखमा चढ्न जाने त्यो चोर चाहिँ लिएर गयो थालीमा, मुखमै लगेर भन्छ खा ल, अब त खान्छेस् नि, अब ल्याएर दिएपछि त खानै पर्यो नि त, खान्छेस् होला नि त भन्छ। मलाई भोकै लागेको छैन, मैले किन खाने भन्छ। अच्छा खाँदैनस् भनेर त्यो जहर मिलाएको भनेर नि अनि हातमा लिएर एक गाँस मुखमा ठोसिदिए त्यो चोरले चाहिँ त्यो मुलुकदासको। अब मुलुकदासलाई त बिचरा भोक त लागिरहेको थियो, उसले जहर त मिलाएको थिएन, उसलाई थाहा थियो होइन। थाहा भएपछि त उसले मजाले खाना खायो, उसको पेट भर्यो, उसलाई आनन्द आयो। अब चोरले सोच्यो अब चाहिँ अब यो मर्छ, जहर लाग्छ, बेहोस भएर तल झरेपछि कसैले देख्यो भने हामीलाई पुलिस लगाएर हामीलाई बाँधेर लैजान्छन्, यसैले चलो चलो खानापिना छोड अनि भागौँ यहाँबाट भनेर सबै चोरहरू भागेर गए। एकछिनपछि आनन्दको साथमा मुलुकदास तल ओर्लिएर अनि उसलाई आनन्दमा एक उसको भित्र एक यस्तो शब्द रचना रच्यो, आफसे आप उसलाई आनन्द आयो नि, सन्तको वाणी याद आउन थाल्यो, त महात्माजीको शब्द याद आउन थाल्यो। साँच्चै नै सन्तको वाणी अटपट झटपट लगे न कोही, जो झटपट लखे तो चटपट दर्शन हुई। त सन्तको वाणीहरू अटपट हुन्छ, बुझ्न गाह्रो हुन्छ। साँच्चै सन्त महापुरुषहरूले सन्तकी वाणी पल्टे नै पलट जाए ब्रह्माण्ड। सन्तको वाणी साँच्चै नै उहाँले सुनाउँदै हुनुहुन्थ्यो सबैलाई, पाल्ने त एक राम हो, एक भगवान हो भनेर। अब देखो, म जस्तो मूर्खलाई बुझाउनुको लागि, म जस्तो अधम अभिमानीलाई, नास्तिकलाई आस्तिक बनाएर आफ्नो चरणको भक्ति दिनको लागि, मलाई बुझाउनुको लागि, हे प्रभु, हे भगवान, हे मालिक, हजुरलाई मेरो लागि चोरको रूप पनि लिनु पर्यो और बरातको रूप पनि लिनु पर्यो भगवान, म जस्तो मूर्खलाई सम्झाउनुको लागि। साँच्चै नै सबैको पालन हजुरले गर्नुहुने रहेछ भन्ने मलाई आज विश्वास भयो, सन्तको वाणीलाई मैले विश्वास गरेँ भनेर तब मुलुक दासमा भित्र एक शब्द रचना भयो, अजगर करेना चाकरी, अजगर करेना चाकरी, पंछी करे न काम, दास मुलुक कह गया सबका दाता राम। आपसे आप त्यो उसको भित्र एक शब्द रचना रच्यो कि अजगर करेना चाकरी, पंछी करेना काम। अजगर कति मोटो हुन्छ हैन, कति मोटो हुन्छ, कहीँ काम गर्न त जाँदैन, नोकरी गर्न जाँदैन, केही कहीँ धेरै हिँड्नु पनि सक्दैन मोटोले गर्दा, र पनि उसलाई भगवानले भोजन उसको आहार पठाउनुहुन्छ। उसले एक श्वास तान्यो भने कति हातको उसको लामोको तान्नु सक्छ अरे, अनि त्यही तानेर उसले पेट भर्छ हैन। अनि त्यो अजगरले काम गर्दैन, त्यत्रो मोटो हुन्छ अजिङ्गर। अनि पन्छी चराचुरुङ्गीले केही सर्भिस गर्दैन, जब गर्दैन, काम गर्दैन हैन, खेती केही गर्दैन, तर उनीहरूको पनि पेट पलिरहेको छ, उनीहरू पनि पालिरहेछन् जिउँदै। तब यो विश्वास भयो कि सबको पालन गर्ने भगवान हो भनेर। अनि मुलुकले भन्छ, अजगर करेना चाकरी, पंछी करेना काम, दास मुलुक कह गया सबका दाता राम। दास मुलुक कह गया मतलब दास मुलुकले भनेर गयो कि सबलाई दिनेवाला दाता राम, मलाई विश्वास भयो। तब दास मुलुकले भक्ति गर्यो, आस्तिक भावनाको साथमा भगवानको भक्ति गर्यो। आज इतिहासमा उसको हामी नाम सुन्दैछौँ। त भगवानले नजाने भक्तों ने कैसा नाच नचाया रे। भक्तले त भगवानलाई नाच नचाउँछ हैन, भक्तको भित्र त्यो प्रेम भावना हुनुपर्छ। यसैले समय समयमा महापुरुषको जब अवतार हुन्छ, उहाँले सन्देश दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, हामीले विचार गर्नुपर्छ। और विचार गर्यौँ भने उहाँले दिनु चाहेको वस्तुलाई हामी प्राप्त गर्न सक्छौँ, जसमा हाम्रो कल्याण हुन्छ, हाम्रो उद्धार हुन्छ। फेरि मृत्युलोकमा बार बार जन्म लिएर रुनु हाँस्नु नाना प्रकारको दुखहरू भोग्नु पर्दैन। म यति भन्दै आजको विचार मेरो यहीँ म टुङ्ग्याउन चाहन्छु। र जति पनि हजुरले सुन्नुभयो, यदि सार शब्द पाउनुभयो भने ग्रहण गर्ने कोसिस गर्ने, जीवनमा लागू गर्ने। यदि केही सुन्दै जाँदा बुझ्नमा अलिकति डिफिकल्ट गाह्रो भयो भने बिस्तारै बिस्तारै बुझ्ने कोसिस गऱ्यौँ भने अवश्य एक दिन हामी बुझ्न सक्छौँ। बुझ्न चाह्यौँ भने, चाहेनौँ भने बुझ्दैनौँ। र अति नै खुसी लाग्छ कि हजुरहरूले यति टाढा भएर पनि गुरु महाराजजीको कृपाले होइन हजुरहरूले ध्यान सुमरन गर्नुहुन्छ र त प्रचार पनि गरौँ भन्ने भावना आयो, प्रचार गरिराख्नु भएको छ। यही कृपा दृष्टि दया हमेसा आजसम्म गुरु महाराजजीको भइरहेछ, अगाडि पनि हजुरहरूमाथि भइरहोस्। यही म श्री विभूजी महाराजजीको चरणमा म प्रार्थना गर्छु। हजुर सम्पूर्ण प्रेमी भक्तको तर्फबाट म श्री विभूजी महाराजजीको श्री चरण कमलमा म आफ्नो मस्तकलाई झुकाएर प्रार्थना गर्छु कि हे विभूजी महाराजजी, सबै भक्तमाथि हजुरको प्रेम दया दृष्टि हमेसा हमेसा आजसम्म जसरी भइरहेको छ, हमेसा भोलिसम्म हमेसा भइरहोस् भनेर म विभूजी महाराजसँग यही प्रार्थना गर्नेछु। र म अब यति भन्दै आजको विचार म यहीँ विश्राम दिनेछु। बोली श्री सद्गुरुदेव महाराज जी की जय, श्री विभूजी महाराज जी की जय, सभी महान दिव्य विभूतियों की जय।
जय। प्रेमले भन्नुहोस् श्री सद्गुरुदेव महाराज की जय, परम पूज्य विभूजी महाराज की जय। हाम्रो पूजनीय बाइजीलाई एकदमै सारगर्भित सत्सङ्ग उद्बोधन राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र किनभने बाइजीले भन्नुहुँदै थियो सन्त के बानी अटपटी झटपट लखे न कोही, त्यो झटपट लखे तो चटपट दर्शन होई भनेर होइन। अनि हेलो सुनिँदैछ नि? अनि जस्तो हाम्रो सन्त साधु सन्तज्यूहरूको बानी अनि हाम्रो दिव्य परिवारको बानी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अ भन्दा अलङ्कार बुझ्नुपर्ने रहेछ।
किनभने हामीलाई एकदमै सरल भाषामा भन्दा पनि कोही बेला बुझ्दैनौँ है, र पनि हामीले साधु सन्तहरूको र दिव्य परिवारको जुन चाहिँ हाम्रो आशीर्वचनहरू हुन्छन् त्यसलाई चाहिँ हामीले अमा अलङ्कार बुझ्नुपर्ने रहेछ। र आजको सत्सङ्गमा बाइजीले आफ्नो सारगर्भित उद्बोधन राखिदिनु भएकोमा हामीलाई धेरै धेरै कृतज्ञ बन्यौँ। र पहिला हाम्रो सत्सङ्ग हुन्थ्यो, विकली सत्सङ्ग हुन्थ्यो, तर हाम्रो सत्सङ्गमा हाम्रो साधु सन्तहरू हुनुहुन्थेन र त्यसो हुँदाखेरि हामीलाई एकदमै मतलब एउटा खल्लोपन, एउटा शून्य भन्ने शून्यता एउटा हुन्थ्यो सत्सङ्गमा। तर अहिले बाइजीको उपस्थितिले गर्दाखेरि हामीलाई एकदमै पूर्ण आभास भएको छ। र अब आजको हाम्रो सत्सङ्गको कार्यक्रम त यति नै थियो, तर हामीले एउटा सरप्राइज इभेन्ट, मतलब सरप्राइज आइटम भनौँ न है, राखेको छौँ। सरप्राइज जस्तै भयो, किनभने आज विभूजी महाराजजीको शुभ जन्म उत्सव अनि प्लस हाम्रो 26 जनवरी हाम्रो जुन चाहिँ रिपब्लिक डे पनि परेको हुनाले गर्दाखेरि र हामीले एउटा सानो सेलिब्रेसन गर्ने जमर्को कसेको छौँ। र यसको निम्ति हाम्रो निता दिदीलाई केक कटिङको निम्ति अनि जन्मोत्सव भजन प्रस्तुतिको निम्ति हाम्रो सुयज्ञ दादालाई निवेदन गर्न चाहन्छु। र हाम्रो परम पूज्य विभूजी महाराजजीलाई जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना। र उहाँ त स्वयं भगवान हुनुहुन्छ है, हामीले त के चाहिँ विस गर्नु, अब उहाँ नै हुनुहुन्छ, सबै सर्वै सर्व हुनुहुन्छ। र उहाँको चरण कमलमा दण्डवत प्रणाम गर्दै सधैँ हामी उहाँको चरणको धुली बनेर बस्न पाऊँ भन्दै प्रार्थना चढाउँदै र अगाडि हाम्रो निता दिदी र सुयज्ञ दादालाई आफ्नो प्रस्तुति दिनको निम्ति म निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
जय।
जन्म उत्सव, जन्म उत्सव, श्री विभूजी महाराजको जन्म उत्सव, जन्म उत्सव, जन्म उत्सव, श्री विभूजी महाराजको जन्म उत्सव। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Very happy birthday to you. Very happy birthday to you. आजको दिन गुमाउँछु किन नाच्न तालैमा, आजको दिन गुमाउँछु किन नाच्न तालैमा, खुसी यो दिन हँसेको छन एक बार सालैमा, खुसी यो दिन हँसयो छन एक बार सालैमा। जन्म उत्सव, जन्म उत्सव, श्री विभूजी महाराजको जन्म उत्सव, जन्म उत्सव, जन्म उत्सव, श्री विभूजी महाराजको जन्म उत्सव। ज्ञानको ज्योति नदेखेसम्म धर्मलाई नबुझ्ने, ज्ञानको ज्योति नदेखेसम्म धर्मलाई नबुझ्ने, गुरुको कृपा नभएसम्म कर्मलाई नबुझ्ने, गुरुको कृपा नभएसम्म कर्मलाई नबुझ्ने। जन्म उत्सव, जन्म उत्सव, श्री विभूजी महाराजको जन्म उत्सव, जन्म उत्सव, जन्म उत्सव, श्री विभूजी महाराजको जन्म उत्सव।
Happy birthday to you. Very happy birthday to you. Very happy birthday to you. नाच्दै गाउँदै खुसी मनाउँदै रमाइलो यो दिनमा। नाच्दै गाउँदै खुसी मनाउँदै रमाइलो यो दिनमा। हर्षले हो कि आँसुको दाना चम्कन्छ नयनमा। हर्षले हो कि आँसुको दाना चम्कन्छ नयनमा। जन्म उत्सव, जन्म उत्सव, श्री विभूति महाराजको जन्म उत्सव, जन्म उत्सव, जन्म उत्सव, श्री विभूति महाराजको जन्म उत्सव। Happy birthday to you. Happy birthday to you. Very happy birthday to you. Very happy birthday to you. Very happy birthday to you. प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। सादर जय श्री सच्चिदानन्द सबैमा, पूजनीय बाइजीगणमा।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। र यसको साथसाथै हाम्रो सानो सेलिब्रेसनको पनि समापन भयो है। र अब अगाडिको क्रममा हाम्रो पूजनीय बाइजीलाई वन्दना गरेर आजको सत्सङ्गको समापन गरिदिन हुनको निम्ति निवेदन गर्दछु। साथसाथै आज सम्पूर्ण जतिजनाले पनि पार्टिसिपेट गर्नुभयो अनि देश विदेश सम्पूर्ण जग्गाबाट जिज्ञासु वर्ग है, सम्पूर्णलाई यस सत्सङ्गमा उपस्थित भइदिएर हाम्रो सत्सङ्गको शोभा बढाइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। र साथसाथै हाम्रो गुरुभक्त हाम्रो डाक्टर जेपी अग्रवाल सरलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँको उपस्थितिले एउटा दिव्यताको आभास हामीलाई भयो र फ्युचरमा पनि हजुरको दर्शन र सत्सङ्गको लाभ उठाउन सकौँ भन्दै गुरु महाराजजीको चरणमा प्रार्थना चढाउँदछु। र अङ्कलले आज जेपी सरले अलिकति सानो आज विभूजी महाराजजीको जन्मदिन हुनको कारण एक दुई वचन राखिदिनु हुनको निम्ति म निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
आज त म सुन्न लागि मात्रै यहाँ भएको, बाइजीको हामीले मिठो सत्सङ्ग सुनिहाल्यौँ र विभूजी महाराजको जन्मोत्सवको बेलामा महान पुरुषहरू जब पनि संसारमा आउँछ उहाँहरूले हामीलाई एउटा सद्मार्ग देखाउँछ अनि राम्रो बाटोमा लान्छ। आज हामीले विभूजी महाराजको जीवनबाट प्रेरणा ल्याउँ। उहाँले दिनरात यो ज्ञानको प्रचारमा आफ्नो जीवन लगाइरहनु भएको छ। हामीले पनि यो मनुष्य जीवनमा प्रचारमा जीवनलाई लगायौँ भने भनेको पनि छ, आप जपे औरों को जपावे, नानक निश्चय मुक्ति पावे। र यो हामीले जसले यो ज्ञानलाई प्राप्त गरेको छौँ उहाँले साधन पनि गर्नु पर्यो, त्यसको प्रचार पनि गर्नु पर्यो। आज संसारमा प्रत्येक मान्छे अशान्ति छ। मैले हिजो एकजना मेरोमा फोन आयो नेपालबाट, उहाँले भन्नुभयो म कति वर्ष त्यहाँ विदेश बसेँ, पैसा बहुत कमाएँ, तर पैसाले त शान्ति दिँदैन रहेछ। त्यहाँ गोराहरू जसले पुरा पैसा कमाएको छ उनीहरूलाई राति सुत्न लागि स्लिपिङ ट्याब्लेट खानुपर्छ र पैसाले सुख दिँदैन रहेछ। र म अब शान्ति केले पाउँछ त्यो खोजिरहेको छु भन्नुहुँदै थियो। र वास्तवमा सुख र शान्ति त प्रभुको नामले दिने हो। हामीले भगवानको नाम, जुन नामलाई हामीले गर्वमा जपेको थियौँ, त्यो नामको हामीले गुरु महाराजजीको कृपाले ज्ञान प्राप्त गरेको छौँ र खुब साधन भजन गरौँ।
अब नेक्स्ट टाइम हेरौँ, इजरायलको यस्तै मौका मलाई एडभान्स अलिकति खबर दिनुभयो भने म जोइन गर्ने प्रयास गर्छु र त्यति बेला हामी आध्यात्मिक कार्यक्रमहरू गर्छौँ। सबैलाई मेरो जय सच्चिदानन्द।
जय सच्चिदानन्द।
Thank you so much sir, हजुरले दुई वचन भए पनि हामीलाई राखिदिनु भयो र एकदमै पूर्णताको आभास भयो र फ्युचरमा अवश्य हामी हजुरलाई कन्ट्याक्ट गर्नेछौँ। र अब अगाडिको क्रममा हाम्रो बाइजीलाई वन्दना गरेर आजको सत्सङ्गलाई समापन गरिदिनको निम्ति म निवेदन गर्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
बोलिए श्री सद्गुरुदेव महाराज की जय।
जय।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव
विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव, त्वमेव
सर्वं देव देव,
मम त्वमेव सर्वं गुरुदेव देव। सदा भवानी दाहिने रहो, सन्मुख रहे श्री गणेश, पाँच देव रक्षा करे, ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश। बोलिए श्री सद्गुरुदेव महाराज
की जय।
आदि शक्ति जगत जननी श्री माता
जी की जय।
परम पूज्य श्री विभूजी महाराज
की जय।
सभी महान दिव्य विभूतियों की जय।
जय।
भक्त भगवान की जय।
जय।
एकैछिन सबैजना स्मरण गरौँ। प्रेम से बोलिए आनंद कंद भगवान की जय। श्री सद्गुरुदेव महाराज की जय। दाजु जय श्री सच्चिदानन्द। दाजु जय श्री दाजु,
जय सच्चिदानन्द भाइजी। जय सच्चिदानन्द।
खुसी लाग्यो मलाई त, थाहा थिएन दाजु
यो आज अचानक भयो भाइजी, म सुतिरहेको थिएँ, अचानक उठेँ, कुनै के भएर मेसेज खोलेँ अनि सुरु भयो। यो प्रभुले जुडाएको रहेछ आज चाहिँ।
हाम्रो पनि भाग्य थियो नि, भाग्य थियो दाजुसँग मिल्नको लागि विभूजी महाराजको बर्थडेको दिन होइन।
त्यही त, कस्तो मौका मिलेको। हजुर हजुर,
साह्रै खुसी लाग्यो दाजु। हजुर, सबै प्रेमीहरूलाई जय श्री सच्चिदानन्द, जहाँबाट हजुरहरू सुनिराख्नु भएको छ।
जय श्री सच्चिदानन्द भाइजी। जेपी सरलाई पनि
जय श्री सच्चिदानन्द भाइजी।
जय श्री सच्चिदानन्द
सबैलाई जय श्री सच्चिदानन्द।
जय
जय श्री सच्चिदानन्द भाइजी, डाक्टर जयप्रकाश
महाराजजीलाई।
जय श्री सच्चिदानन्द।
जय श्री सच्चिदानन्द भाइजी।
जय सच्चिदानन्द आमा। जय सच्चिदानन्द दाजु। जय सच्चिदानन्द दिदी। जय सच्चिदानन्द दाजु।
जय श्री सच्चिदानन्द।
जय सच्चिदानन्द दाजु दिदी। जय सच्चिदानन्द।
जय श्री सच्चिदानन्द डाक्टर साहबलाई पनि।
जय सच्चिदानन्द।
सबै प्रेमीलाई जय सच्चिदानन्द भाइजीलाई।
जय सच्चिदानन्द। सम्पूर्ण प्रेमी भक्तगणलाई एक मुष्टमा धेरै धेरै जय श्री सच्चिदानन्द।
जय श्री सच्चिदानन्द भाइजी।
जय श्री सच्चिदानन्द।
जय सच्चिदानन्द। क्यानाडाको भक्तहरू, अमेरिकाको भक्तहरू, इजरायलको भक्तहरू, नेपालको, इन्डियाको।
जय श्री सच्चिदानन्द सम्पूर्णमा।
बहिनी, जय सच्चिदानन्द बहिनी। जय सच्चिदानन्द यशोदा बहिनी।
जय श्री सच्चिदानन्द भाइजी। जय श्री सच्चिदानन्द दिदी।
जय सच्चिदानन्द भाइ, जय सच्चिदानन्द। जय सच्चिदानन्द दिदी।
जय
जय सच्चिदानन्द सुनिता
भाइजीलाई जय सच्चिदानन्द।
त्यतातिर राति कहीँ उज्यालो भइरहेछ, कहीँ रात परिरहेछ।
इजरायलको प्रेमीहरूलाई त झन् 11:30 भइसक्यो रातिको।
हो नि, उहाँहरूको त साह्रै। मेरो टाइम त बिल्कुल ठिक छ, मेरो टाइम त एकदम राम्रो छ, ठिक छ।
अहिले एकदम ठिक छ, एकदम।
सच्चिदानन्द बहिनी, इजरायलको प्रेमीहरूलाई जस्तो धेरै धेरै सच्चिदानन्द।
जय श्री सच्चिदानन्द हजुरहरूलाई पनि।
हजुर, जय सच्चिदानन्द।
हुन्छ त भाइजी, समापन गर्छु ल।
हस् हस् भाइ, हस् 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 हस्, हजुरको धेरै रात भइसक्यो।
हुन्छ ल।
जय श्री सच्चिदानन्द।
हस् भाइ।
फेरि पनि सबैलाई एकमुष्टमा जय सच्चिदानन्द।
हस्, जय।
धेरै धेरै धन्यवाद हजुरको उपस्थितिको लागि।
सबैलाई।
जय।